मैले भनेको छु।
सर, अब सबभन्दा पहिला नि अदालत केहीबाट सुरु गरौँ। सर, त अदालत जानुभएछ,
हजुर,
किन जानुभएको?
यो प्रधानमन्त्रीले छ नि मलाई अब नियुक्ति दिनुभयो होइन, त्यो पनि यस्तो जङ्चरमा दिनुभयो, मलाई डाक्नुभयो। डाकेपछि उहाँले चाहिँ हिस्लाजीलाई पनि बाहिर जाऊ भन्यो क्या। अनि उहाँले के भन्नुभयो भने यो मुलुक चाहिँ बनाउन सकेन केशवजी, यो पार्टी पनि विभाजन हुन लाग्छ, यो उपत्यका जोगाउनै पर्छ होइन, यो एउटा भूकम्प आए पनि खतम हुन्छ, पानी छैन, यो छैन, सडक जाम छ, अलिअलि मैले अभियान थालेको छु, गर्ने मान्छे भएन, मेरो पार्टीभित्र छँदै छैन, त्यो कारण तपाईँ जस्तै एकजना मान्छे चाहियो भनेर यो भनिरहँदा उहाँको आँखामा आँसु थियो हेर्नुहोस्, एकदम यहाँ छ नि, बनाउनै सकेन केशवजी, केही गरौँ भने गर्नै सकेन, तपाईँ जस्तै एउटा मान्छे फोटोकपी जस्तै मान्छे चाहियो भने क्या।
हजुर,
अनि मैले तपाईँहरू पार्टीभित्र खोज्नुहोस् होइन, मैले कहाँ खोज्ने, अब तपाईँहरूलाई पाएक पर्ने होइन, पोलिटिक्स मिल्ने मान्छे पनि चाहियो भने पोलिटिक्स मिल्ने चाहिँदैन भन्दै भन्दै उहाँले सङ्केत गर्यो, तै होस् भन्ने सङ्केत गर्यो। अनि मैले म त माओवादी त हुन सक्दिनँ, तपाईँहरूको रेजिमेन्टेसन जस्तो अर्गनाइजेसनमा मेरो बिटर अनुभव छ, हिस्लाजीलाई नै सहयोग गरेको बेला पनि त्यो अब चन्द्रबहादुर थापा जस्तो आएर किन हिस्लाको पछि पछि भन्ने जस्तो ठाउँ हो, तपाईँकै पार्टीको मान्छे त किन होस् भन्न सक्छ होइन। अब तपाईँ बुर्जुवा जस्तो मान्छे अथवा अरू फरक पार्टीका मान्छे तिमीले चाहिँ बाबुरामले इन्फ्लुएन्स गर्यो भन्न सक्छ, यसरी म जिम्मा लिन भनेको केही भन्ने सबै जिम्मा मेरो। त्यसपछि मैले 3-4वटा शर्त चाहिँ तेर्साएँ क्या। सबभन्दा पहिले माओवादी नभन्ने, मलाई एडभोकेट एउटा चाहिँ फन्ड दिनु पऱ्यो, उपत्यका हेर्ने तहको यो चक्रवृद्धि एउटा चाहिँ कोष जस्तो बनाउनु पऱ्यो होइन, त्यो 2-4 अरब हुनु पऱ्यो भनेपछि म एडिबी वर्ल्ड ब्याङ्कलाई कुरा गरिदिन्छु भन्ने भयो। अर्को म कसैको भन्छु सुन्दिनँ होइन, माथिबाट दबाब चाहिँ म सुन्दिनँ, कोष बनाउने, अर्को बजेट त नियमित बजेट दिनु पऱ्यो।
एउटा कोष,
यस्तो 5-7वटा कुरा भनेको यो सबै पुरा गर्ने म जे पनि
एउटा कोष, एउटा नियमित बजेट, अर्को भन्छन्, अरू एक दुईवटा
अब त्यो बाहेक चाहिँ छ भने तपाईँको क्लोज कोअर्डिनेसनमा म कसैले रिपोर्टिङ गर्दिनँ होइन, तपाईँले नियुक्ति दिएपछि मैले चाहिँ तपाईँले रिपोर्टिङ गर्ने हो होइन, सेकेन्ड म्यान थर्ड म्यान दिएर त तपाईँसँग भेट्लेरै हुँदैन भनेपछि मलाई नियमित एक्सेस चाहिन्छ भने जम्मै गर्ने केशवजी भन्नुभयो। अनि उहाँले चाहिँ ल मन्त्री कहाँ जानु भन्यो, मन्त्री कहाँ गएको अर्कै मान्छे सिफारिस भयो भन्छ। म फेरि बाबुराम गएँ, तपाईँ मलाई भन्नुहुन्छ अर्कै मान्छे सिफारिस भयो, पहिल्यै त्यो हृदय त्रिपाठी उहाँले केशवजी यहाँ एउटा चाहिँ सिफारिस समिति अर्कै मान्छे ल्याएको छ, मैले खोजेँ तपाईँ नै हो सिफारिस समिति भनेर अनि मैले बाबुरामलाई गएर तपाईँले मलाई जोकर बनाउनु खोज्यो पहिल्यै स्टेपमा, के गर्नुभएको होइन भने।
को मन्त्री त?
अनि म प्रधानमन्त्री हुँदा हुँदै कोही मान्छेको एकल सिफारिस भनेको त मलाई निर्देशन दिए जस्तो हो, मलाई निर्देशन दिने भन्यो, मैले पनि कानुनी सल्लाह लिएँ, उहाँले पनि कानुनी सल्लाह लिनुभयो। र त्यसपछि चाहिँ त्यो ऐनमा जुन छ यो प्राधिकरण ऐनमा एउटा नियमावली भनेर ल्याएर चाहिँ अलिक असिलो बनाएको रहेछ मेरो एक्सेसको लागि। त्यो भनेको कति 10-15 वर्षको अनुभव भएको, स्नातक गर्ने कति भएको वा लब्ध प्रतिष्ठित भन्ने थियो क्या।
ए
अनि त्यो नियमावली बनाएर त्यो लब्ध प्रतिष्ठित हटाएको रहेछ, ऐनको त खारेज गर्न मिलेन। त्यसैले त्यो नियमावली चाहिँ खण्डन गर्नको लागि खारेज गर्नलाई भोलिपल्ट बैठक बस्यो हेर्नुहोस्,
भनेपछि 10 वर्ष एक्सपिरियन्स भएको भन्ने।
होइन लब्ध प्रतिष्ठितमा टेक्नुलाई होइन ख्याति प्राप्त भनौँ न लब्ध प्रतिष्ठित।
हजुर हजुर।
त्यो भएपछि उहाँको तत्परता हेर्नुहोस् न, बिहान क्याबिनेट बस्यो, 5 मिनट्सको क्याबिनेट, उहाँले भन्यो यो नियमावली खारेज भयो, ल लेखेको भने सिद्धो। त्यहीँबाट उहाँले फोन गर्नुभयो, केशवजी मैले यो खारेज गरेँ। अनि खारेज गरेको चाहिँ राजपत्रमा प्रकाशित हुन्छ, त्यो त कानुन मन्त्रालयमा जानु पऱ्यो नि, उहाँले कानुन मन्त्रालय जाँदैन भनेर मन्त्रीलाई ल मैले तपाईँलाई जानकारी गराएँ भनेर 4 बजीभित्र चाहिँ राजपत्रमा प्रकाशित गरेँ हेर्नुहोस्, 4 बजीभित्र बिहान क्याबिनेट बसी अनि भयो। त्यसपछि चाहिँ 5 बजीभित्र अर्को क्याबिनेट बसी मलाई नियुक्ति दियो हेर्नुहोस्। त्यति म माथि फेर है उहाँको
बिहान क्याबिनेट बस्यो, 4 बजीभित्रमा नियमावली संशोधन, 5 बजे
होइन, बिहानै त्यो नियमावली खारेज होइन, त्यो खारेज गर्यो, 4 बजीभित्र यो राजपत्रमा प्रकाशित गर्यो, राजपत्रमा टेकेर 5 बजी मलाई नियुक्ति भयो भनेर उहाँले भन्नुभयो आधारमा।
लब्ध प्रतिष्ठितका आधारमा।
भनेपछि उहाँको त्यो मेरो विश्वास हो नि, मलाई काम गर्छु भनेर। अब त्यो विश्वासको प्रधानमन्त्रीले अहिले मलाई चाहिँ होइन स्पष्टीकरण पनि नसोधिकन होइन, सामान्य स्पष्टीकरण सोध्नु पऱ्यो नि, एउटा छानबिन समिति भनेर बनाएको छ, छानबिन समिति बनाएको लागि प्रतिवेदन दियो, मलाई प्रतिवेदन दियो भन्यो, मैले दैनिक काम गरेको प्रतिवेदन दिएँ।
त्यसमा टेकेर चाहिँ यो नतिजाजन्य काम नभएको भनेर चाहिँ मलाई चाहिँ यो पदमुक्ति गर्ने काम भयो। प्रधानमन्त्री आफैले, म पनि पोलिटिकल मान्छे, उहाँ पनि पोलिटिकल मान्छे, मैले डाकेर छोडिदियो भने पनि म छोड्थेँ होला होइन, उहाँले ल्याएको म अर्को मान्छे ल्याउँछु भन्न सक्नुहुन्छ नि। त त्यो केही पनि सोध्ने नभइकन स्पष्टीकरणको मौकै नदिकन म त स्थापित भने त स्थापित मान्छे हो, त विस्थापित भई भन्न पाइन्छ र? त्यो त मेरो पोलिटिकल क्यारियर खतम गर्ने भयो नि होइन।
अनि के भन्यो छानबिन समितिले के भन्यो?
त्यसैले अदालत पुग्यो। उसले चाहिँ नतिजाजन्य, ठोस नतिजाजन्य काम नदेखेको भनेको छ अरे, मलाई पत्ता बुझाएको छैन।
ए, ठोस नतिजा नआउने काम,
सचिवजीहरूले भनेको अनुसार नतिजाजन्य काम नभएको।
यसको अर्थ चाहिँ सरले आफूलाई चाहिँ अयोग्यको बिल्ला भिराइयो भन्ने भयो र त्यसको विरुद्ध जानुभयो।
हो, नतिजा मैले के उठाएको भने सबभन्दा पहिला म नियुक्ति भएको लगतै पहिला यो चाहिँ आवास भौतिक तथा निर्माण मन्त्रालय अन्तर्गत मलाई ल्याउँदा त्यसको 10 दिनभित्र म रातभरि नै सुतिनँ क्या। मैले मेरो बिजनेस कोल्याप्स गरिदिएँ, अरू गरिदिएँ, ध्यान छोडेँ, अरू छोडेँ होइन, सबै छोडेँ। म एक घर ल्याएर 10औँ दिनमा चाहिँ मैले भौतिक विकास समिति भन्ने हुन्छ, त्यो भनेको मन्त्रीको अध्यक्षतामा बस्थेँ, म चाहिँ सदस्य सचिव। अनि त्यो निर्णित सबै काम गर्नको लागि चाहिँ एक्जिक्युसनको लागि चाहिँ यो काठमाडौँ ऊर्जा होइन प्राधिकरण, विकास प्राधिकरण भयो नि एक्जिक्युसनको लागि। मैले चाहिँ त्यो काम गरेको लगत्तै सबभन्दा पहिले मसँग सङ्गठन चाहियो भनेर सङ्गठन तालिका बनायो। सिङ्गो सङ्गठनको तालिका बनाउनलाई त दिनको 4-4 5-5 घन्टा मिहिनेत गरियो क्या।
सरलाई नियुक्त गरेपछि
नियुक्त भएको भोलिपल्टदेखि होइन। अनि त्यसको लगत्तै चाहिँ मैले चाहिँ बजेटको प्लानिङ गरौँ, प्रधानमन्त्रीसँगै सल्लाह अनुसार, मन्त्रीसँग सल्लाह अनुसार हामीले चाहिँ बजेटको प्लानिङ गऱ्यौँ। त्यो कोषको लागि हाललाई 1 अरब, अरू अरू विकास बजेट चाहिँ 1 अरब भन्ने भयो होइन। अनि मैले 60-70वटा चाहिँ प्रोग्रामहरू, योजनाहरूलाई चाहिँ मैले त्यहाँबाट पारित गरेँ। र त्यति मात्र होइन, प्रधानमन्त्रीको स्पिरिट कति भने सहरी विकास प्राधिकरण ऐन भन्ने ल्याउने, सहरी विकास प्राधिकरण ऐन, यो चाहिँ छाता ऐन भन्छ क्या, छाता ऐन। यो अन्तर्गत यो प्राधिकरण जस्तो अर्को 14वटा प्राधिकरण जन्माउने भन्ने थियो होइन, त्यो पनि पास भयो, यसको लागि पहल गर्ने भनेर।
ए सहरी विकास प्राधिकरण
प्राधिकरण छाता ऐन, यो चाहिँ छाता ऐन भन्छ क्या, यसले सबै देशभरको चाहिँ यसलाई गभर्न गर्ने।
हजुर हजुर, 14वटा।
अनि यो सबै पास भयो, अनि हामी त एकदम खुसी भयौँ। र त्यसको केही दिनपछि चाहिँ सहरी विकास मन्त्रालय बन्यो होइन, सहरी विकास मन्त्रालय बन्यो, प्रधानमन्त्री स्वयंले हेर्ने भयो भने म झनै खुसी भएँ क्या। अब त्यसपछि बन्यो।
यो सहरी विकास मन्त्रालय त्यसपछि बन्यो।
अनि सहरी विकास मन्त्रालय चाहिँ प्रधानमन्त्री चाहिँ कै मन्त्रीत्वमा भएपछि म खुसी भएँ। तर भयो के भने उहाँ यो ठाउँमा आइसकेपछि मेरो जुन चाहिँ मैले पारित गरेको चाहिँ पास गरेको प्रस्तावहरू छ, सबभन्दा खोट कहाँ आयो भने यो सङ्गठन जुन मलाई
ए अरू ल्याउनु भएन? ए ठिकै छ, ठिक छ।
पहिला त्यो खोट आयो भने भौतिक विकास समितिबाट चाहिँ क्याबिनेट जानुपर्नेमा सहरी विकास मन्त्रालय बनेपछि यो सङ्गठन तालिका चाहिँ उपयुक्त छैन, दरबन्दीमा हेरफेर गर्नु पर्यो भन्ने कुरा उठायो।
कसले उठाएको थियो?
त्यहीँभित्र सचिवहरूले, अरूहरूले, मन्त्रालयको सचिवले त्यो त प्रधानमन्त्रीले सिधै तानेर ल्याऊ भन्नुपर्ने नि।
मन्त्रालयको सचिव।
मैले 10 बाई सङ्गठन भएन हजुर, भएन। जुन बजेटको कुरा चाहिँ एक तिहाई बजेट पछि त अब एक तिहाई मात्र बजेट दिनुपर्ने भनेपछि पुँजीगत चाहिँ बजेट दिनु मिल्दैन भनेर अहिले पनि 1 रुपियाँ पनि पैसा आएको छैन तलब खुवाउने बाहेक होइन। तेस्रो मैले जुन योजनाहरू त्यहाँबाट पारित गरेँ नि त्यो त क्याबिनेटबाट एन्डोर्स गरिदिनु पर्ने, त्यो क्याबिनेट त्यो पनि पास भएको छैन। र हालत कतिसम्म भने त्यहाँको फर्निचर जम्मै मेरो हो अहिलेसम्म, त्यहाँको फर्निचर मेरो हो, त्यो 1 रुपियाँ पनि आएको छैन क्या। र कतिसम्म त्यो शिक्षा मन्त्रालयबाट जबरजस्ती गरेर लियो,
अनि सरले घरबाट लानुभयो फर्निचरहरू?
घरबाट लगेर त्यो टोइलेटको टावल पनि मेरो हो, त्यहाँ भएको त्यो क्रिस्टल पनि मेरो हो, त्यहाँको त्यो पिक्चरहरू जति छ त्यो सबै मेरो हो।
कर्मचारी कतिजना छन् यहाँ?
अहिले कोही म प्राधिकरण भने म एकजना मात्र हो,
भनेपछि सरको तलब बाहेक अरू के पनि बजेटै निकासा भएन।
बजेट निकासा भएन। म कहाँ भएको भनेको अरू मन्त्रालयमा भएको कर्मचारीहरूले डिपुटेसनमा ल्याएको हो। नगर विकास समिति जुन छ उनीहरूलाई नै मैले प्रयोग गरिरहेको हो नि होइन। मैले यो 3 कुराको लागि यति प्रयत्न गरेँ, यति प्रयत्न गरेँ। एक दिन प्रधानमन्त्रीले हामीले घेराबन्दी गर्यो भनेर ब्युरोक्रेटहरूलाई मुखै जोडेर म जङ्गबहादुर हुनु पऱ्यो, यो प्राधिकरणलाई चाहिँ यस्तो गर्ने सोचाइराख्यो, के गर्यो भनेर भन्थ्यो क्या। त्यो त्यो भन्नै नहुने क्या, त्यो पत्रिकामा आउनै नहुने लगजमा पुरै थर्काएर भन्ने होइन। अब तर पनि आउँदैन,
प्रधानमन्त्रीले सबैलाई बोलाएर त्यसो गर्दा पनि केही भन्दैन।
सबै होइन, के पर्सनालिटी राखेर यस्तो गाली गरेको कि अब भन्नै नहुने क्या त्यो।
हजुर।
उठेर जङ्गेर एकदम जङ्गबहादुर भएर देखाउनु पऱ्यो सम्मको भन्नु।
हजुर।
अब त्यसपछि मैले चाहिँ मलाई यो कोअर्डिनेसन गर्न चाहिँ हाम्रो देवेन्द्र पौडेलजीसँग एकदम निकट भयो क्या।
हजुर।
अनि उहाँलाई मैले अब योजना सबै सुनाएँ भने यो होल भ्यालीकै प्लान छ क्या। जस्तो सबभन्दा पहिला चाहिँ यो सडक तोडफोड भइरहेको थियो, मेरो असहमति यहाँ पनि हो क्या। जस्तो सडक तोडफोड हुँदाखेरि तपाईँहरूले यो लाजिमपाटको बाटोमा, लैनचौरको बाटोमा मान्छेहरू सडकमा आउने, मसाल जुलुस दिने, ढुङ्गा हान्ने, मारपिट हुने, घर घरमा पिटपाट भइरहेछ, त्यो डोजर लाने, एकदम ह्युएन क्राई छ नि, तनावपूर्ण स्थितिमा काम गरिरहेको थियो नि। अनि मैले भने यो ठिक होइन, मेरो पहिलाको प्रस्ताव पनि त्यो हो। अनि म गएको लगत्तै अझ त्यो बेला त सांसदहरूलाई थुनचेक गरेको होइन, थुनेको त्यस्तो भएको थियो नि, नरहरिजीहरूलाई पद्महरूलाई थुनेको, बेलुकी छोड्ने गरेको नि, कति हास्यास्पद काम भइरहेको थियो नि। म चाहिँ फिजिकली त्यहाँ गएँ, मेरो एउटा यसो गरे कसो होला भन्ने कार्यक्रम चाहिँ हिमालय टिपन छ, त्यो प्रोग्राम पनि लिएर गएँ, घरै पछि गएँ क्या मैले। म एकदम सराप्ने मान्छे, गाली गर्ने त्यो सबै राखेर यो तिम्रो यति जग्गा पर्छ, तर यो बाटो चढाएपछि भ्यालु यति हुन्छ भनेर सम्झाएँ क्या। अब कसैको चाहिँ सिँगै घर जाने भयो, अनि मैले के भने यो पछाडिको घर त अगाडि आउने भयो नि, पछाडिको आनाको 10 लाखवाला चाहिँ मूल सडकमा आयो भने 50 लाख हुने, अगाडिको चाहिँ यो सुकुम्बासी बनाउनु पाइँदैन। त्यसले मैले अगाडिको पछाडि राखेर के भने तिमीहरू दुईजना मिल, तिम्रो पछाडिको 1 रोप्ने जग्गा छ, यो बिचराको 2 आना छ भने हटिसक्यो 2 आना तिमीलाई दियो एउटा कुनामा, तिमी पनि फ्रन्ट लाइनमा आयो, भ्यालु बढ्यो, यो पनि विस्थापन परेन भन्दै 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 गएपछि उनीहरू भोलिन्टियरी भट्का हेर्नुहोस्। नतिजा दिने काम भनेको यो हो। त्यत्रो लडाइँ परिरहेको ठाउँमा म छिरेको लगत्तै जनपरिचालन गरेको लगत्तै आफै भत्का नि। मेरो हिसाबले चाहिँ यो मैले उपलब्धि भयो भन्ने हो। अब एउटा केस यो। दोस्रो चाहिँ म थानकोट क्षेत्रमा मसिनो बाटो छ नि मूल राजमार्गमा, त्यहाँ चाहिँ यो बाटो निर्माणको चाहिँ विरोधको चाहिँ विरुद्धको एउटा समिति छ, अनि उत्पीडित समिति भन्ने छ त्यहाँ। त्यसैले थानकोटको बाटो कहिले बनेन। मैले त्यो 10 गाउँको मान्छेहरूलाई जम्मा गरेर के भन्यो भने अहिलेको जुन बाटो छ त्यसलाई 8 लेन भनौँ, 25-25 मिटर होइन 50-50 मिटर छोडौँ। अब त्यो त 387वटा घर छ, त्यो भत्काउनु पर्ने भयो। मैले के भने दायाँ पनि बायाँ पनि ल्यान्ड पुलिङ गरौँ, एक एक जग्गा विकास गरौँ। यो गरेको लगत्तै यो 8 लेनको बाटो पनि भनेपछि तिम्रो अहिले चाहिँ आनाको 20 लाख हो भने त्यो सडक छेउको त करोड हुने भयो भनेपछि अगाडि हुनेको चाहिँ 4 रोप्ने भए उसले पाउने 2 रोप्ने पाउँछ, 50% कन्ट्रिब्युसन गऱ्यो भने प्राइस कहाँ पुग्छ। यो सम्झाएपछि जम्मै तयार भयो। हेर्नुहोस् त्यो दसैँ गाउँको त्यो उत्पीडित समिति खतम, विरोधी समिति विरोध समिति पनि खतम भयो त्यो। अब निर्माण समिति भन्यो भनेपछि त्यो राजा महेन्द्रको पालदेखि चाहिँ गर्न नसकेको काम मेरो उपस्थिति भयो नि 10 गाउँमा। किर्तिपुरमा एक एक जग्गा विकास गर्न चाहिँ त्यो रोकिएको थियो, अहिले चाहिँ त्यसलाई चाहिँ सुरु गरौँ भनेको छ। अहिले हिजो चाहिँ 8-10वटा अहिले चाहिँ भक्तपुरमा काठमाडौँ भएको चाहिँ होइन, मनोहरादेखि अरू ठाउँमा कमेन्ट टारमा भएको एकीकृत जग्गा विकास चाहिँ 10 वर्षदेखि केही भएन, हामी छोडेदेखि केही भएको थिएन क्या। यो सबै ठाउँमा चाहिँ काम चाहिँ स्मुथली भयो।
भनेपछि त्यो बाटो निर्माण सुरु भएको छ त्यहाँ,
होइन, त्यो चाहिँ एकीकृत जग्गा विकास क्या, सबै जग्गा सुरु भएको छ अब होइन, जनतामा एउटा उत्साह आएछ।
जग्गा विकासको काम चाहिँ सुरु भएको छ अहिले। ए ए ए
अब यही बिचमा यो सुकुम्बासीहरूको लागि चाहिँ मैले एउटा पहिला के भयो भने म आएको लगत्तै त्यो नियोजित हो यो, म आएको लगत्तै केही संस्थाहरू मिलेर मैले रोक्दा रोक्दै प्रधानमन्त्रीको जानकारी बिना चाहिँ थाहा छैन डोजर चलायो। अनि मलाई डाकेर के गरेको के छ भन्छ, मलाई थाहा छैन प्रधानमन्त्रीज्यू, यिनीहरूले गरेको फेरि सबैले उहाँले झपार्नुभयो। अनि उनीहरूको के छ भने हजुरले मन्त्री परिषदबाट चाहिँ निर्णय भइसकेको कारणले गर्दा गरेको भन्छ क्या। मन्त्री परिषद निर्णय भए पनि त्यत्रो काम चाहिँ गरिबहरूलाई डोजर चलाउनु अगाडि प्रधानमन्त्रीसँग सोध्नु पर्दैन। उहाँले एकदम गाली गर्नुभयो, के छ मलाई त्यही ठाउँमा लिएर जाऊ, म माफी माग्छु भनेर मैले लिएर गएँ। त्यहाँ पनि उहाँले टिभीमै रोएर होइन आमा म चाहिँ यस्तो हुन दिन्न भने क्या। अनि मलाई विकल्प खोज भनेपछि मैले भने 3 दिनकोमा हुन्छ प्रधानमन्त्रीज्यू, आत्तिनु पर्दैन, यही बोले हो मैले। अनि मैले के भने हिमाल सिमेन्टको जुन घरहरू छ, हिमाल सिमेन्टको पछाडि चाहिँ त्यो क्वार्टरहरू छ, अरू छ, त्यहाँ थुप्रो घरहरू छ क्या, त्यो युज नभएको अस्थायी रूपमा त्यहाँ राखौँ, त्यो कोही सार्वजनिक ठाउँ पनि होइन, कम्पाउन्डभन्दा भित्र होइन, सेक्युरिटी दिएर त्यहाँ राखौँ, त्यो 200 परिवारले एकै दिनमा हुन्छ होइन।
यो भनेको अब हुन्छ हुँदैन कसको भन्नेतिर चाहिँ जाँदा जाँदै के भयो भने मेरो छोरा बिरामी भयो। मेरो छोरा बिरामी भएको कारणले त्यो फिनल्यान्डमा अहिले मास्टर्स गरिरहेको छैन। थ्रोम्बोसिस भनेको त्यो कहीँ पनि बित्न सक्ने क्या, रगत बाक्लो हुने, दिमागमा पनि जम्न सक्छ, कहीँ पनि जम्न सक्छ त।
यही क्रममा सर
अनि मैले प्रधानमन्त्रीसँग स्वीकृति लिएर उता जाने भयो, म उता गएँ होइन। म आउँदाखेरि त त्यो खारेज गरेर त्यो श्रेयको पनि कुरा हुँदो रहेछ क्या, केशवले भनेर भयो भनेपछि त। अनि अब फेरि चाहिँ त्यो चाहिँ प्रचण्डले चुनाव जितेको क्षेत्र माओवादीको अर्को प्रभावित क्षेत्र ठाउँमा त्यहाँ खुरुक्क लगेर राख्यो भने त सिद्धिहाल्यो नि। त्यो अप्सन नभइकन म फर्केर 10 दिनपछि फर्किँदाखेरि त सुन्दरी घाटमा राख्ने भनेर पनि लगिसक्यो, छाप्रो बनाइसकेको छ।
सर आउनु
अब सुन्दरी घाट भनेको एक त आफै पनि मलपोखरी, त्यो खोला छेउ नै हो। अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने ललितपुरले कहिले पनि सुकुम्बासीले चाहिँ होइन त्यो एक्सेप्टै गरेन क्या उनीहरूले। त्यसैले तपाईँ थाप्थलीमा हेर्नुहोस् न, हाम्रोतिर चाहिँ सुकुम्बासी सुकुम्बासी हुने, उनीहरू कहाँ कोही पनि एकजना एउटा नदी किनारमा सुकुम्बासी छैन नि, सुकुम्बासी राख्यो भने लाखौँ लिएर लखेटिहाल्ने क्या। त्यस्तो जेरो टोलरेन्स भएको ठाउँमा त्यो त्यहाँ त लाने हुँदैन। पछि त्यहाँ चाहिँ ठुलो विरोध भयो। विरोध यतिसम्म भयो कि त्यो चाहिँ मर्ने मार्नेसम्मको। ज्यापु महासङ्घले चाहिँ एउटा ठुलो आन्दोलन गर्यो होइन, मसाल बल्न थाल्यो, अरू भए यो भयो भनेर त्यहाँको 100-150 घरमा लोड सेडिङ भएको बेला गएर बेसरी पिट्यो। हेर्नुहोस् त, घर घर चाहिँ तोडफोड गरेर पिट्यो। मैले एकदम असहमत जनाएँ यो कहाँ मान्छेले पिट्न पाइन्छ। यो महिलाको एकजना त यो तिघ्रातिर छ नि, त्यो रगतै जमेको क्या, कसैको रगत जमेको छ हात भात यस्तो कुट्यो क्या त्यो।
प्रहरीले कुट्याएको छ त्यो प्रहरीले प्रहरीले राख्न दिएन भनेर।
प्रहरी लगाएर राख्नु दिएन भनेर घर घर गएर चाहिँ तोडफोड गरेको। मैले एकदमै असहमत जनाएँ क्या, यो हुनै दिन्न। अनि त्यसपछि चाहिँ मलाई मध्यस्थता गर भन्यो, ज्यापु महासङ्घमा अरूसँग बसेँ। यति होइन मर्ने मार्ने कुरा आयो क्या। मैले भने म दूत बनेर आउँदैछु, मर्ने मार्ने भयो मर्ने मार्नेसम्म कुरा गर्नु पऱ्यो। भोलिपल्ट चाहिँ हिजलाजीले मैले पहल गर्छु भन्नुभयो र यो प्रधानमन्त्रीको कार्यालयमा हामी बस्यौँ। त्यो ज्यापु महासङ्घको मान्छेले कतिसम्म भन्यो भने त्यसको अगुवाले हिजलाजीलाई you bullshit भन्यो क्या, के उहाँले अङ्ग्रेजी बुझ्दैन? यदि भन्दाखेरि प्रतिवाद गर्न नसकेको क्या, उहाँले त पुलिस ल्याउनु पर्ने नि, कति आओ होला you bullshit भनेर 10 बाई भन्यो, म्याम you bullshit भन्थ्यो क्या, बातै प्रतिवाद गर्न सकेन। त्यसपछि मैले त्यसलाई डिफ्युज गरेँ। अब डिफ्युज गरेको लगत्तै मैले चाहिँ यो मनोरमा चाहिँ खाली ठाउँ छ सुकुम्बासी बस्तीमै, यो 200लाई चाहिँ त्यो जाडोमा होइन त्यस्तो असिलोमा चाहिँ पानी परेको बेला बसिरहेकोले त्यहाँ सारौँ भने क्या।
हजुर हजुर
अनि केही सर्नु भएपछि चाहिँ खोलाको खोलामै भनेर फेरि केही एजेन्सीले यसलाई विरोध गर्न थाल्यो होइन।
हजुर
अनि प्रधानमन्त्रीलाई भने कि मैले भने जस्तो चाहिँ गर्नु पऱ्यो कि अरूलाई जिम्मा दिनुपर्छ, मलाई जिम्मा दियो। त्यसपछि मैले बालाजुमा त्यहाँ पहिलाको ब्याट्री कारखाना त्यसलाई बनाउने भनेर क्याबिनेटमा प्रस्ताव लगेँ। त्यो माइनोरिटीमा भएन, अरूले विरोध गर्यो भनेर भएन। दिन्छु भनेको मैले जम्मै उनीहरूलाई यही फर्मेटमा गएर म सम्झौता गर्ने भने।
हजुर।
अनि त त्यो मन्त्रालयबाट के चिठी आउँछ भने यो कसले गर्ने भन्ने टुङ्गो नलागेको कारणले गर्दा प्राधिकरणले गर्नुपर्छ भन्ने भएन, त्यो कारणले यो रकम आवश्यक छैन, वैदेशिक स्रोत परिचालन नगर्नु भन्छ क्या।
भनेपछि सरले मन्त्रालयसँग पर्मिसन लिनु पर्थ्यो पैसा लिनलाई।
त्यो त अर्थबाट आउनु पर्ने वैदेशिक सहयोग त, त्यसैले अर्थमा भ्रष्टाचार गर्नु पर्दैन, त्यो रोक्यो होइन।
ए अँ अँ अँ
अनि त्यसपछि चाहिँ यो होमलेस इन्टरनेसनल भन्ने एउटा संस्था छ, जसले चाहिँ यो होल भ्यालीलाई चाहिँ सुकुम्बासी विहीन बनाउनलाई हामी पैसा लगानी गर्छौँ भनेर क्या, होल भ्याली।
हजुर अच्छा हजुर
मैले एउटा प्रपोजल बनाएँ, इन्ट्याक्ट प्रपोजल। त्यसमा चाहिँ 4-5वटा कुरा थियो क्या। सबभन्दा पहिलो काम भनेको सुकुम्बासीहरू जुन बस्ती छ केही केही बस्तीलाई रेकग्निसन गरौँ, मान्यता प्राप्त गरिदिउँ, त्यो सिधै होइन।
हजुर हजुर हजुर
त्यहाँको प्रचलित मोलको जति जग्गा ल्याउँ, घर बनाइसक्यो, नभए अलिकति कम ल्याउँ होइन, त्यो एकमुष्ट ब्याङ्कबाट ल्याउँ र उनीहरूकै भयो भनिदिउँ, किन हामी उठाउनै सक्दैनौँ। अब भनेपछि उनीहरूले लगानी गर्छ, राम्रो गर्छ होइन, चाहिँ व्यवस्थापन होला, उठाउनै नसक्ने व्यवस्था स्वीकार्नु पऱ्यो।
अँ
दोस्रो भनेको चाहिँ यो खोला छेउको सुकुम्बासीहरूले खोलामा त राख्ने होइन, होइन, तर के गर्ने भने रामहिटी जस्तो चाहिँ कपन जाने बाटोको जस्तो सुकुम्बासी त्यहाँ चाहिँ 22-23 रोप्ने जग्गा छ।
अँ
त्यो 22-23 रोप्नेलाई चाहिँ त्यहाँ अलिक इन्क्रोच गरेको छ, त्यो 30 रोप्ने जति जग्गा हुन्छ होइन।
हजुर
30 रोप्नेमा बनायो भने त 3वटा विशाल बजार जस्तो बन्दैन होइन।
अँ अँ
विशाल बजार भनेको 9 रोप्ने हो। त्यो ह्युज बिल्डिङ बनाउने, त्यो तल कार पार्क राख्ने, सपिङ कम्प्लेक्स पनि राख्ने, माथि चाहिँ सुकुम्बासीहरूलाई राख्ने, त्यो सब पुरा मोल लिने।
पुरा मोल लिने। यो गरेपछि त कम्प्लेक्स बनाउनलाई पनि हामीले पैसा पुग्ने भयो, त्यो सबै ब्याङ्कको थ्रु ल्याउने होइन। किनभने सुकुम्बासीलाई कोही लखेटो हुँदैन, उनीहरूलाई त्यहीँ कसैले मासु बेच्छ, ग्यास बेच्छ, अरू बेच्छ होइन, किराना पसला रेस्टुरेन्ट चलाएपछि त रोजगारी पाएपछि के को सुकुम्बासी, ऊ पनि होइन आम नागरिक जस्तै हुन्छ, नगरवासी हुन्छ,
तल भाडा भयो, उठ्ने भयो, माथि उनीहरू बस्ने भयो।
उनीहरू बस्ने भयो, उनीहरूले पनि काम पनि ल्याओस् भनेको होइन। र त्यो एउटा बस्तीमा चाहिँ अहिले 136-37 परिवार छ, हामीले 450 500 परिवार त्यहाँ राखौँ भनेपछि खोला छेउको 2-3 वटा बस्ती त्यहाँ सारौँ।
हजुर हजुर
र यसको लागि लगानी गर्न स्लम ड्वेलर्स त्यो होमलेस इन्टरनेसनल तयार। यस्तो 5वटा बस्ती बनाउन साथ खोलाको जम्मैलाई लगेर त्यहाँ राखौँ होइन।
हजुर
अब यो भनेको अब केही मान्छे चाहिँ यो राजतन्त्रमा तन्त्र भन्छ नि, राजा मात्र होइन, बाबुराम मात्र होइन, त्यसको वरिपरि तन्त्र छ एउटा।
हजुर राइट।
उनीहरूले मलाई त्यो तन्त्रको के कोही मान्छेले के भन्यो भने अरब अरबको कुरा गर्ने, एनजिओसँग लाग्ने, आइएनजिओसँग लाग्ने, यो अरबभित्र तिमीले कति खाएको भन्छ क्या। त्यो समस्या समाधान गर्न लाग्यो भन्ने होइन कि तिमीले अरबको कुरा गर्नु थाल्यौ, ठुल्ठुलोमा मात्र आँखा लाउने भन्छ क्या होला है। त्यो ठुलो नगरिकन त समाधान त आउँदैन नि होइन। अब त्यसपछि चाहिँ विघटनको काम सुरु हो।
हजुर।
त्यो पदमुक्ति जस्तो आशयको कुरा चाहिँ त्यहाँबाट आउनु थाल्यो।
भनेपछि सरको यो कामहरू उनीहरूलाई मन परेन।
ठुल्ठुलो कुरा किन गर्ने भन्छ क्या, त्यो भन्ने चाहिँ हिस्लाले हो, अरूले होइन।
समस्या ठुलो छ।
अब यसमा चाहिँ यो पदमुक्तिको आन्तरिक कारण चाहिँ 3-4 वटा छ, यो भन्नैपर्छ, एक्सपोज गर्नुपर्छ।
हजुर हजुर एकदम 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 सर, एकदम भन्नै पर्छ।
पहिलो चाहिँ यो म फिनल्यान्ड जान लागेको बेला मेरो छोरा बिरामी भएर मात्र जान लागेको नि, अरू कारणले होइन।
हजुर
अनि मलाई चाहिँ यो द्वारिका होटेल छ नि, त्यहाँको मालिक अब एकजना सङ्गीता, पहिला अम्बिकाको छोरीले मलाई डाकेर के भन्नुभयो भने आज ड्रिङ्क्स गरौँ, तपाईँसँग एकदम ठुलो कुरा छ भनेर।
हजुर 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 हजुर
स्मोक पनि गर्ने, ड्रिङ्क्स पनि गर्ने, मेरो हितैषी हो उहाँ होइन। अनि म त्यहाँ गएँ, खानासाना खाइयो, अलिअलि ड्रिङ्क्स गरेँ। अनि उसले सङ्गीता
सङ्गीता भन्नुहुन्छ। हजुर।
उसले के भन्यो भने केशवजी तपाईँ फिनल्यान्ड जाने, मेरो पनि एउटा काम गरिदिनुहोस् भनेर क्या। म त छोरा हेर्न जाने फुर्सद छैन भनेको। उसले के भन्यो, यो फोहोर मैला तल लाउनु कि नलाउनु भनेको, तल लाउने भनेपछि फिनिस कम्पनीलाई चाहिँ यहाँ टेन्डर गर्दाखेरि परेको रहेछ यो फोहोर मैलाको ठेक्का, तर नेपाल सरकारको तर्फबाट प्रतिनिधि गएर त्यो चाहिँ अवलोकन गर्नुपर्ने रहेछ क्या, हुन्छ हुँदैन त फाइनल डिसिजन दिनु पऱ्यो। नेपाल सरकारले 10 लाख रुपियाँ नदिएको कारणले त्यो अवलोकनै गर्न नआएको रहेछ क्या।
अवलोकन कसले गर्नु पर्यो?
त्यो नेपाल सरकारको फोहोर मैला प्रबन्धन केन्द्र, यो स्थानीय विकास, यो आवास भौतिक छ नि, वातावरण मन्त्रालय सबै जानु पऱ्यो नि टिम गएर, यो हुन्छ त भन्नु पऱ्यो।
हजुर हजुर।
यो फोहोर मैलामा के गर्दो रहेछ भने यसलाई पर्ला भने मन्त्रालयभित्र ज्याक लाएर पैसै नदिएको रहेछ क्या, घुम्न जान त्यहाँ बाहिर जान भनेर अवलोकनै नगराइदिएको,
ए उसलाई ठेक्का पऱ्यो भने सर यहाँबाट एउटा टोली गएर त्यहाँ बुझेर यस नो भनेर भन्नु।
यस नभने टुङ्ग्याउनु पर्ने।
ए 10 लाख चाहियो, त्यो पैसा दिएन।
त्यो अर्को फोहोरवाला कम्पनीले उसलाई ज्याक लाएर छ नि, यहाँ त माफिया माफिया छ, फोहोर माफिया, उसले ज्याक लगाएको भने थाहा हो, जति माया पनि धन्ने क्या त्यो।
ए ए ए
अनि मलाई चाहिँ सङ्गीताले त्यो एउटा टिम अर्गनाइज गरेर तपाईँ अब आयुक्त भएपछि गइदिनुहोस्, विकास आयुक्त जानु तपाईँको नेतृत्वमा गएर राम्रो पनि हुन्छ भनेर।
हजुर
मैले अब गभर्मेन्टको सबैसँग कुरा गरेर हो जानुपर्छ, फोहोर मैला पनि तलाउँ भन्यो। फोहोर मैला अहिले त रिसोर्स सेन्टर कुरा गरेँ, स्थानीय विकास अरू गरेर टेन्टेटिभ जानेहरूको नाम एउटा सङ्कलन गरेँ। अनि यो म जाने भएपछि हिजलाले पनि थाहा पाउनुभयो, मेरो सेक्रेटरी पनि पठाइदियो भनेको, मैले हुन्छ भने होइन।
हजुर
अनि 12 जना जति, हामी दुईजना श्रीमान श्रीमती 12 जना जति सबै कम्पनीले बेहोर्ने क्या त्यो, नेपाल सरकार पैसा पनि लागेन।
हजुर।
अनि त्यो जाने भयो त्यही फिनिस कम्पनी, त्यो कुन कम्पनी मलाई थाहा छैन फेरि, त्यो सङ्गीताको आग्रहमा जान लाग्यो।
कम्पनी भने त्यही हजुर।
अनि त्यो नाम पठाएपछि चाहिँ सङ्गीताले दोस्रो दिनमा के भन्यो भने दुर्भाग्य भयो सर, त्यो फिनिस कम्पनीले 3 वर्ष लतार्यो, 2 हप्ता अगाडि चाहिँ त्यो लगानी चाहिँ उनीहरूले अन्त लगानी गर्यो, अब नेपाल नआउने, फर्केर नआउने भन्यो, सिद्धो यो अब भनेपछि सबै मन्त्रालयको लागि मैले भने अब त
अनि सरहरू जानु अगाडि
म जानुभन्दा अगाडि नै फेरि उताबाट आएर हामी नेपालले फर्केर आउँदैनौँ भने क्या 3 वर्ष पनि दुःख दिन मिल्छ होइन, त्यो त रिसोर्स सबै रोकेर बसेको भयो नि।
नै त्यो कुरा आयो फेरि। हजुर।
त्यसरी उनीहरू चाहिँ अन्य देशमा गइसक्यो। दुर्भाग्य भयो नेपालले अब यो फोहोर मैला तलाए पनि खतमै भयो, ठुलो रकम अनुदान पनि आउने भन्यो, अब सिद्धो यो कुरा। अनि मैले सबै मन्त्रालयलाई भने, अनि हिजलाजीलाई पनि भने क्या, उहाँको प्रथम वाक्य के हो भने तिम्रो पहिलो वाक्य झुट बोल्यो तिमीले होइन, तिम्रो क्षमतामाथि मलाई प्रश्न उठ्यो भन्छ क्या। अनि यो क्षमताको कुरै भएन, जाने अवसर आयो, त्यो मैले क्रिएट गरेँ होइन, अब कम्पनी नआउने भए के हेर्नु त्यहाँ। अनि त्यो उसको सेक्रेटरी जानुभयो भन्ने एउटा छ, तपाईँले मलाई चाहिँ यस्तो भनेर उत्साहित बनायो, मलाई निराश बनाउने तपाईँ काम गर्ने मान्छे रहन्छ भन्न थाल्यो। अब ऊ हिसिलाको चाहिँ छोरी त्यो जानुको आफूलाई के भन्छ भने हिसिलाको दिदीको छोरी मानुसी भन्दा पनि म नजिक छ भन्छ क्या, जहिले पनि जसलाई पनि।
भनेपछि हिसिला मात्रै होइन, उहाँको सेक्रेटरीले पनि सरलाई
जहिले पनि भन्ने तपाईँले त्यति पनि मलाई लगेन एउटा भन्ने, मैले साउथ अफ्रिका जाऊ, अर्को जाऊ, अर्को जाऊ होइन, धेरै मैले जहाँ पनि पठाउन सक्छु हो होइन।
हजुर
त्यो हामीसँग स्रोत भएर त होइन, तिम्रो के हैसियतले जाने भनेको, किन जाने, के हैसियतले जाने भन्ने कुरा भयो क्या।
हजुर
यसरी त्यहाँबाट बिटरनेस सुरु भयो। त्यो हिसिलाले मलाई 10 पटक भन्यो क्या। पछि अनि मैले एउटा टिमलाई चाहिँ सुकुम्बासीहरूको इस्यु हेर्नलाई पठाएकोमा मैले जानुकाको नाम राखेँ,
हजुर।
जान्छु भने पठाइदिएँ। ऊ के भन्छ भने मलाई फिनल्यान्ड पठाउँछु भनेर तपाईँ ब्याङ्कक पठाउने,
ए पछि पठाउनु चाहिँ पठाइदिनु भयो सरले ब्याङ्कक।
यो ब्याङ्कक जाने टोलीमा बस्ने भनेको बस्ने भनेर भनौँ, तर ऊ जहिले पनि भन्ने क्या भेटपछि त्यहाँ गयो भने फिनल्यान्ड पठाउँछु भनेर मलाई चाहिँ यहाँ ब्याङ्कक पठाएर मेरो मानवर्धन गर्यो।
हजुर
मैले तिम्रो के हैसियत मान छ र मानवर्धन हुन्छ होइन।
हजुर
अब एउटा यो भयो।
हजुर
त्यसपछि चाहिँ देउसीको बेला चाहिँ मलाई फोन आयो, त्यही जानुको है फेरि।
हजुर हजुर।
उसले के भन्यो भने दाइ हामी देउसी खेल्न आउने भने क्या, मेरो काम त धेरै छ हाम्रो, तर आउनुहोस् भने 200 जना आउँछ भने आउनुहोस् भने के गर्नु पऱ्यो भने भात खुवाउनु पर्छ, मासु भात। मासु भातमा म गजबको म कुक हुँ, मलाई कुकिङमा सोख छ होइन, गजबको कहिले नखाएको मासु भात खुवाउँला होइन, अचार सचार अरू पनि राखेर खुवाउँला। अनि उसले के भन्छ 6 अङ्कमा पैसा चाहिन्छ भन्छ क्या। अनि पछाडिबाट भन्ने हुन्छ होइन न खुवाउने हुन्छ, मेरो 2 महिना पैसा खर्च गरिदिन्छ भने मैले।
सरले खुवाउने कुरा चाहिँ हुन्छ भन्नुभयो।
अनि उसले 6 अङ्क भन्छ, पछाडिबाट एउटा बोलिरहेछ क्या, होइन उहाँलाई 7 अङ्क 7 अङ्क भन्न थाल्यो। अनि मैले भने कि मेरो वाइफ क्रिस्चियन, म बुद्धिस्ट, हामी नेवार, यो देउसी देउसी हुँदैन भन्नु ल, म मोबाइल स्विच अफ भयो, आज नआउने, भात पनि गयो तिमीहरूको भनेर राखिदिएँ। अनि त्यसपछि चाहिँ देउसी तपाईँ जस्तो मान्छे ल्याएपछि यताबाट फोन गरेर 10-20 लाख दिनलाई तपाईँ के हो, त्यति पनि नगर्ने मान्छेले किन राख्ने भन्ने त्यो जानुकाले भन्ने क्या
हजुर हजुर।
होइन। अनि त्यसको चाहिँ उहाँले के सुनाउने भने ठुल्ठुलो करोड करोड अरब अरबको योजना ल्याउने भन्ने, हिजलाले पनि भन्थ्यो त्यो ठुल्ठुलो योजनाको कुरा नगर भन्थ्यो क्या। अनि ठुल्ठुलो योजना ल्याउने, बल्छी चाहिँ हाल्ने, गड्यौला नहाल्ने, अनि कसरी सफल हुन्छ, दिदीलाई चाहिँ खुसी बनाऊ भन्थ्यो क्या हो।
हिसिला आफैले
होइन होइन जानुका अगाडि सर्ने जानुका भने त्यो जानुकाले
त्यो गणौलाको कुरा चाहिँ कसले गरे? उसैले है। हजुर
यति बल्छी फ्याँक्ने, गड्यौला नलाउने भन्छ। अनि मेरो पार्टनर एकजना छ होइन, उहाँले के भन्नुहुन्छ भने कति लाखको गड्यौला हाल्ने भन्नु पऱ्यो क्या, हालेर हेर न खान्छ कि खाँदैन भन्छ क्या त्यो।
हजुर हजुर
अनि मैले मबाट यो हुँदैन, म राजीनामा गरिदिन्छु भने मैले पिएमलाई भने मेरो यो प्रयोजन सक्यो, तपाईँले बजेट पनि दिएन, सङ्गठन पनि दिएन, कार्यक्रम पनि पास गरेन होइन, एउटा गाडी पनि दिएन, 1 रुपियाँ नभएको ठाउँमा म बसिरहेको छु, यत्रो उत्साहपूर्वक काम गरेँ, मेरो उत्साह मऱ्यो कामरेड भन्यो भने हामी काम गर्ने भने क्या।
हजुर हजुर।
फेरि चाहिँ अर्को बैठकमा उहाँले यो प्राधिकरणलाई हुर्काउने भन्ने कि फेरि उत्साह भन्ने क्या मलाई।
जस्तो सरले नि यो हिसिलाको कुरा त्यो जानुका कुराहरू चाहिँ जस्तो प्रधानमन्त्रीलाई भेटाउँदा भन्नु भएन, सेयर गर्नु भएन कहिले?
अब श्रीमतीको कुरा श्रीमानलाई के लाउनु भने म आफै डिफेन्ड गरेँ नि, यो मबाट सुख आउँदैन साथी हो, एकदम क्लियर हुनुहोस् भन्ने क्या मैले, सुख आउँदैन, म 1 रुपियाँ खाँदिनँ त तपाईँ कहाँबाट ल्याउने, फोन सोन गरे भइहाल्छ नि भन्छ क्या।
हजुर
अब यत्रो अरबौँ काम भइरहेछ भन्छ, त्यो त मेरो मात्रामा काम भइरहेकै होइन, मेरो त बजेट पनि छैन, तर बजेट भएर पनि म त्यहाँबाट अंश कटाएर कसैले दिनेवाला पनि छैन, त्यो प्रयोजनलाई गएकै नि। अनि अन्तिममा भिडन्त कहाँ पऱ्यो भने एक दिन चाहिँ म मेरो एकजना K2 भन्ने एउटा कम्पनी छ, त्यसमा चाहिँ मेरो एकजना पार्टनर हुनुहुन्छ होइन।
हजुर
अनि अब हिजलाजी कहाँ जाँदा मेरो गाडी नभएको बेला कहिलेकाहीँ त्यो साथीको गाडीमा जान्थेँ, त्यसो हुँदाखेरि हिजलाजीसँग नजिक भयो क्या, उहाँ दुवैलाई चिन्जान भयो। एकजना जे जे ढकाल भन्ने मान्छे रहेछ, जे जे ढकाल, जन्मजय Dhakal
हजुर। sir यो K2 भन्ने चाहिँ सरको हजुर
company, holding company,
हजुर
जे जे ढकाल भनेको जन्मजय ढकाल भन्ने।
हजुर
उहाँ चाहिँ कता अब मिडल इस्टतिर पहिले चाहिँ डन हिल कम्पनीमा काम गर्दो रहेछ।
हजुर
अनि डन हिल कम्पनीको ठुलै मान्छे मार्केटिङ हेर्ने भएपछि थुप्रै पैसा हुने भइहाल्यो होइन, डलरमा कमाउने भयो। उहाँको चाहिँ घोषित 4वटा श्रीमती,
हजुर
एउटा श्रीमती अहिले सँगसँगै छ जेठी, माइली चाहिँ यो गीता उप्रेती भन्ने अहिलेको काभ्रेको एसपी सेकेन्ड रहेछ, थर्ड एउटा फिलिपिनी, अर्को को रहेछ क्या।
हजुर हजुर हजुर।
उहाँको भनाइ के भने उहाँले चाहिँ त्यहाँबाट अब यहाँको हिसाबले त कान्छी भयो नि, विदेशी छोडेर कान्छी भयो, उसले पैसा पठायो भन्छ क्या, थुप्रो पैसा पठाएँ, अलिकति जग्गा किन्यो, फेरि पैसा पठाएँ, अर्कोपल्ट यो जग्गा बेचेर अर्को ठाउँमा किन्यो, र अन्तिममा चाहिँ थुप्रो पैसा पठाइसकेपछि चाहिँ यो त घरबाट दिएको सम्पत्तिसँग छ नि, आमाले दिएको गरेर अरू जग्गा किनेछ क्या। भनेपछि त्यो लोगिन दाईको त केही हकै लागेन। त्यसपछि उनीहरू
भने कान्छी श्रीमतीले। हजुर।
त्यो एकदम गीता उप्रेती नै है, त्यो किटानी गरे भन्छ। अनि त्यसपछि उहाँहरू डिभोर्स भएछ होइन। त्यो हामीलाई चाहिने कुरै होइन यो। अब यो भइसकेपछि अस्ति चाहिँ यो कहाँ कहाँबाट चाहिँ यो उनीहरूको सम्पत्ति मुद्दा चढ्यो क्या त्यो महिलाले। अनि उसले पनि सम्पत्ति मुद्दा हालेछ, मैले यति डेटमा यो डेटमा यति पठाएको, यति यति करोड रुपियाँ दियो महिलाले गायब गरी होइन, मेरो सम्पत्ति सबै खायो, त्यो ल्याऊ भन्ने जे जे ढकाल गीताले चाहिँ यसको सम्पत्ति छ मलाई ल्याऊ भनेर मुद्दा हालेछ।
हजुर। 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 हजुर।
अनि उसले त म त सुकुम्बासी हो, मसँग केही पनि छैन, यसको मात्र हक लाग्छ भन्यो। मेरो साथीको चाहिँ 2-3 वर्षदेखि चाहिँ त्यो जे जे ढकालसँग कारोबार रहेछ,
हजुर।
70 लाख रुपियाँ जति लिनिदिनु पर्ने रहेछ। त्यो पनि उहाँहरूले जग्गा दिने के दिने यसो शर्तमा नै हो। उहाँले एउटा जग्गा दियो भने सक्यो, उहाँ त्यो जग्गा दिने शर्तमा पैसा लिएको हो क्या। हामीले पनि जग्गा छुट्याउनु छैन, उहाँले पनि पैसा दाबी गरेको छैन, ब्याज चाहिँ बुझाइरहेछ रहेछ।
हजुर।
अनि यो गीता पनि गोर्खामा काम गरिसकेको कारणले उनीहरूको एउटा चाहिँ एकदम क्लोज रिलेसन रहेछ। यो एउटा गीता, एउटा जानुका हिस्लाको। अनि मलाई एक दिन डाक्यो,
ए यो त्यो गीता हिसिला र जानुकाको चाहिँ रिलेसन रहेछ।
यो ट्रायङ्गल रहेछ क्या।
ए
अनि मलाई डाक्यो, मेरो साथीलाई पनि डाकेपछि के भन्यो भने जे जे ढकालको तपाईँसँग पैसा लिन्छ भने हामीले हो भन्यौँ क्या, मैले तिर्नु छ भन्यो।
हजुर।
अनि त्यो 80 लाख कति, 70-80 लाख कति भन्यो, हामी 70 लाख 80 लाख कति भनौँ, त्यो पैसा यहाँ ल्याउ त भन्यो क्या मलाई।
हजुर।
किन यो पैसा भनेको यो महिला चाहिँ उप चाहिँ ठुलो हिंसा भयो, अन्याय परेको छ यो जे जे ढकालले यो पैसा जम्मै उसलाई दिने रे। अनि चाहिँ जे जेले ढोग्यो भने अलिअलि पैसा दिउँला, यो सबै पैसा ल्याऊ भनेर मैले भने हिस्लाई यस्तो प्रकरण मलाई नतान्नुहोस्, जे जेसँग पो मेरो पार्टनरको चाहिँ कारोबार छ, यो महिलाले त म चिन्दिनँ, तपाईँले भन्दै पनि दिनु भएन भनेको, मैले भने पनि तिमीलाई किन ल्याएको भन्छ क्या, म रोबरमा बसिदिन्छु पैसा दिऊ भन्छ क्या। मैले 1 रुपियाँ पनि दिन्न, यो
अनि भनेपछि सरको साथीको चाहिँ जन्मज्याला तिर्नुपर्ने कि सरको साथीको, अनि त्यो तिर्नुपर्ने पैसा चाहिँ उसलाई दिलाइदेऊ भने उनीहरूले।
तिर्नुपर्ने हिस्लाको अगाडि राख्ने रे, त्यो जम्मै चाहिँ गीता उप्रेतीले दिने,
त्यो त सरको साथीले तिर्नुपर्ने पैसा चाहिँ यो जन्मज्याला दिनुपर्ने पैसा उसलाई दिनु पऱ्यो भन्ने हिसिलाको प्रस्ताव।
उसलाई दियो रे। अनि जेजेले त हामीले चाहिँ छोड्नेवाला छैन होइन। अनि त्यसको केही दिनपछि चाहिँ अदालतले के निर्णय गर्यो भने उसले उसको दाबी गर्न नपाउने, उसले उसको दाबी गर्न पाउँदैन भन्यो होइन। कुरा सक्यो। फेरि मेरो साथीलाई डाकेर के भन्छ, अदालतले जे निर्णय गर्ने त्यो जम्मै पैसा उसलाई दियो भन्छ क्या।
अनि सरलाई चाहिँ प्रेसर गरेन उसले, तपाईँले त्यो गराइदिनु पऱ्यो भनेर।
त्यो तुरुन्तै ल्याऊ केशवले पनि भन्नु, अहिले पैसा ल्याऊ भन्छ क्या। अनि त्यो जानुका के भन्छ भने, अनि मैले के भने होइन, जानुका चाहिँ मेरो साथीले हामी बसेको ठाउँमा आयो, मैले के भने उसको 4वटा स्वासिन्छ, कतिवटा बच्चा होला, अंश नै लगाए पनि कति 5 लाख आउँला।
हजुर।
अनि महिला हिंसा, दोस्रो मान्छे जो रोजगारी छ, करोडौँ सम्पत्ति छ, महिला हिंसा ऊमाथि।
हजुर।
अनि पहिला जेठी छ भन्दा भन्दै चाहिँ कान्छी जानले चाहिँ जेठीमाथि हिंसा भएन, सम्पत्ति कमाएको पनि उसले राख्ने भनेपछि यस्तो कुरा खरो खरो कुरा हुँदै हिस्लाले के भने तपाईँ महिलामाथि चाहिँ होइन सम्मान गरेर बोल्न जाँदैन भन्छ। अनि त्यो महिलाले मसँग झम्टिन आउने हो, उसको श्रीमान त म होइन, उसको पोइ त होइन नि। त्यसको एकदम तपाईँ कल्पनै नगरेको सिनारी क्रिएट भयो क्या।
हजुर।
अनि तपाईँ कामै लाग्दैन नि त, तपाईँले राखेको मतलबै भएन, तपाईँले ल्याएको वाहियात भयो भन्थ्यो क्या। अब कहिले गौडीवालाको कुरा गर्ने, कहिले के गर्ने, कहिले त्यो पैसा दियो भन्ने। अनि जानुका चाहिँ आएर चाहिँ फेरि मेरो साथी मार्फत के भन्यो भने 40 लाख रुपियाँ चाहिँ यो आज 10 गते 10 लाख रुपियाँ दियो भने र अर्को होइन 20 लाख दियो, अर्को 20 लाख दिने भए 3 महिनाको लागि समय लम्ब्याइदिन्छु भन्न आयो।
ओहो, आज अहिले 10 लाख
होइन 20 लाख, अर्को के समय चाहिँ 20 लाख।
दियो भने 3 महिना चाहिँ सरको यो टाइम लम्बाइदिने।
त्यो बेलासम्म सरकार पनि जान्छ होला, अरू सरकारले जे गरोस् भन्न आयो।
त्यो जानुका कहिले कुरा सर यो?
10 लाख दिन।
भनेपछि 20-20 लाख दुईचोटि दिनु पऱ्यो।
अब हिजो पनि फोन गर्यो, हिजो पनि फोन गर्यो। अन्त के भन्छ भने प्रधानमन्त्री गोर्खा गएको अरे कहाँ होइन, उनीहरूलाई छोडेर गयो अरे, गाडीको लागि पैसा दियो भन्छ।
उहाँ जानलाई।
अब हिजो हामीले चाहिँ 5,000को एउटा गाडी पठाउनु पऱ्यो।
भनेपछि सरले त्यो प्राइभेट कि त्यो अफिसको के?
अब हाम्रो कम्पनीको मेरो साथीले मलाई एकदम करकर गर्यो, अब उसको के पूजासुजा गर्न लाग्छ, यति करकर गर्यो दिमागै खायो, बरु 5000 रुपियाँ दान गरिदिउँ भने क्या, मेरो कम्पनीको पैसा हो नि।
अनि सरको कम्पनीको।
अब दिनको 5 पल्ट बिहानै फोन गरेपछि दिमागै खायो यार, के उसको नाम पनि केशव होइन, केशव सर पनि दिमागै खायो, बरु 5000 दान भनेर दिइदिउँ ल, दशा फाटिन्छ अब हाम्रो भनेर दिइदियो।
अनि सरसँग त्यो मुद्दा सुद्दाको प्रोसेसमा गइसकेपछि तपाईँ हटिसकेपछि फेरि टर्चर गरेर क्या?
फेरि त्यही हिजो पनि पैसा आयो कि आएन भनेर सोध्छ क्या।
के पैसा?
अब उसलाई त आज 10 गते दिन्छ कि भनेर पैसा आयो कि आएन, मलाई हटाइसक्यो अझ पनि पैसा ल्याऊ भन्छ क्या।
त्यो 20 लाख
अब यो
हटाइसक्यो सर, उहाँ पुगिसक्नुभयो, त्यही पनि पैसा आयो आएन भनेर भन्नु।
पैसा आयो कि आएन भन्छ क्या। अब यो अब हिसिलासँग ऊ बस्ने, दिनभरि बसेर करकर गर्ने होइन,
भनेपछि नि सर यो हिसिलाले चाहिँ सरको एक्सपिरियन्समा हिसिलाले उनलाई लगाउँदो रहेछन्।
त्यो चाहिँ म भन्दिनँ। हेर्नुहोस्, मैले नबुझेको कुरा म छिर्नु छैन, तर हिसलाईले चाहिँ त्यो 80 लाख त ल्याऊ भनेकै हो नि मलाई, त्यो आफूलाई भने होइन फेरि त्यो गीता उप्रेतीलाई।
हजुर हजुर, यो सरलाई चाहिँ उनले गरे। ए 80 लाख कुरा चाहिँ उनले आफै अँ अँ
अनि गीता उप्रेती कस्तो भयो भने ल जे जे ढकालले चाहिँ पैसा चाहिँ होइन देऊ भन्यो भने दिउँला, हामीसँग पैसा छैन, जग्गा छ हाम्रो काभ्रेतिर थुप्रो जग्गा छ, ल ल ल सस्तोमा पाएँ म हेर्छु भनेर हामी होइन गएर 2 दिन त जग्गा हेर्न गयो त्यो महिला।
अँ अँ अँ
त्यो छोराले पढाउनु नसकिने त हुँदै होइन नि उसको। हाम्रो चाहिँ ठुल्ठुलो जग्गा चाहिँ हेर्न गयो क्या यो अहिले एसपी त्यो अस्ति सुन समाउने छ नि, त्यो त मैले चाहिँ पुलिसमा रिपोर्ट गरेँ भने उसले सु गर्छ त्यो।
त्यो गीता चाहिँ के छ अरे सर अहिले काभ्रेमा? एसपी। अँ ए काभ्रे, ए काभ्रेको एसपी है। अच्छा, जे होस् सरसँग रिलेटेड कुरै होइन, सरलाई प्रेसर गरियो होइन सर?
अब को कहाँ 80 लाख भनेको।
भनेपछि सर यो अहिले सरले जुन पछाडि कुरा गर्नुभयो यो दुई तिनवटा कुराहरू कारणहरू चाहिँ यही हो, अरू केही होइन।
अब यस्तो अरू पनि छन्, सानो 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 कुरा कति छन् भन्छन् क्या।
जस्तो नि सर यो कुराहरू प्राइम मिनिस्टरलाई थाहा छ कि छैन?
मैले त्यही त भने मलाई चाहिँ अनुचित किसिमको जवाब आयो।
हजुर।
पिएमले भनेको मेरो प्रयोजन सिद्धियो, तपाईँसँग मेरो कुरा नहुने, अनवान्टेड मान्छेसँग कुरा हुने, मैले तपाईँलाई रिपोर्टिङ गर्ने भए गर्छु, म हिस्लालाई रिपोर्टिङ गर्दिनँ भने मैले म फोन पनि उठाउने, मलाई नै गर्नुहोस् नभए देवेन्द्रले गर्नुहोस् भनेर, तपाईँ हट्ने होइन, काम गर्नुपर्छ।
अँ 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 अनि के भने? अँ
कतिसम्म कुरा भएको भने त्यो 14वटा प्राधिकरणको बाबुरामजीको निश्चलता हेर्नुहोस् है, मैले अघि भने नि त्यो सहरी विकास प्राधिकरण ऐन बनाउने भने नि त्यो बनिसकेपछि त 14वटा हुने भयो, त्यसमा मान्छे खोज समेत भनेको
हजुर हजुर हो प्रधानमन्त्री। अँ
त्यो उहाँको मलाई त त्यति विश्वास हो नि, तर अर्को मान्छेको त चाहिँ कति अविश्वास भन्दाखेरि त्यो फिनल्यान्ड जानु नपाएको कुरा चाहिँ मलाई 50 पटक भन्यो होला हेर्नुहोस् त।
अँ अनि अर्को कुरा नि सर, अनि तपाईँप्रति यति विश्वस्त होइन, अनि तपाईँले यो अनुचित दबाब आयो म अरूलाई हेला नै गर्नु सक्दिनँ पनि भन्दा पनि उहाँले हुन्छ भन्ने, अनि तपाईँलाई यो निक्लिनु पर्ने अवस्थासम्म पुग्दा चाहिँ उहाँ फेरि मुख दर्शक भन्ने के हो त?
अब उहाँलाई चाहिँ कतिले रिपोर्टिङ के गर्यो जस्तो लाग्छ भने एउटा सुकुम्बासीको अलिकति जिम्मा लगाएको त गर्न सकेन भन्ने छ क्या, त्यो इम्प्रेसन उहाँलाई छ।
उहाँको के हो यो क्या?
उहाँले मलाई भनेको के छ यति त गर्नुहोस् भन्ने क्या।
हजुर
अनि महानगरपालिकालाई यो यातायात संस्थानकोमा चाहिँ 15-20 जना राख्ने, चौमतीमा 20-40 जना प्रबन्ध गर्नुपर्ने उहाँहरूले गर्नु नपर्ने, अनि चाहिँ लेबरको रूपमा चाहिँ लान्छु भनेर सहरी विकास यो विभागले छ नि चाहिँ यो इचङ्गुमा चाहिँ 20-40 जना चाहिँ जिम्मा लिने भन्ने कसैले केही पनि गर्दैन, कसैले गरेन त्यो हो।
हजुर अँ हजुर हजुर
बैठकमा त यसले यो निर्णय यसले यो निर्णय गर्ने भने त निर्णय त गरेको छ नि, कसैले गरेन क्या। अनि अन्तिममा त सुकुम्बासी त तल आएन। मैले उठाएको कुरा भने 30 लाख किन नलिएको, त्यो $50,000 चाहिँ होइन उहाँले चाहिँ सहमति किन नलिएको, त्यो कुनै पनि नगर्ने।
स्वीकृति गरेको के भन्छ सर? के भन्छ सर त्यो? ल त्यो ऊ त अर्थ मन्त्रालयको कुरा हो, यो त 30 लाख चाहिँ गभर्मेन्टले किन नदिया त?
त्यही त उहाँले के भन्छ भने म अहिले भनिदिन्छु भन्छ, मुरमुरिन्छ, यस्तो असहयोग गर्यो भन्छ होइन।
अनि सर अनि हो चाहिँ के त? बाबुरामलाई कर्मचारी तन्त्रले नटेर्दो रहेछ कि हो चाहिँ के त सर? उहाँले नि एकछिनपछि तपाईँहरूको अगाडि भन्दै नि गर्न नसक्ने रहेछ कि?
अनि त्यो भनेको मैले के इम्प्रेसन पाएँ भने त्यो रिलेटेड मान्छेले बेसी थर्काएपछि त्यो त मैले थर्काउनु लाग्यो भन्ने जस्तो भयो क्या।
हजुर अँ अँ
मलाई पहिला डाक्यो, के भयो भने यसो यसो भयो भने उहाँले अरूलाई मान्छे सबैले डाकेको रहेछ, भित्र आएपछि ब्यासरी गाली गरेपछि चाहिँ केशवले गाली गर्नु लाग्यो भन्ने रहेछ, मसँग त अब आइपुग्यो एकदमै काम गर्ने भन्ने, तर त्यो अघि नै बढेन।
अँ अँ अँ
जस्तो म यो प्राधिकरण ऐन संशोधनको एउटा कपी बनाएर दियौँ क्या प्रधानमन्त्रीको आग्रह अनुसार, त्यो भने कहिले संशोधन हुँदैन।
हजुर हजुर
पछि त अब अध्यादेश जारी गर्ने पाएन, त्यो रोक्यो नै।
हजुर
फेरि मैले भनेको कुरा के भने फुटबल टिम बन्नु पऱ्यो नि, रेफ्री आउनु पऱ्यो, गोल पोस्ट हाल्नु पऱ्यो, बल अगाडि ल्याउनु पऱ्यो, अन्न गोल गरेर भन्नु पायो।
अँ
अब फुटबल टिमै बनेको छैन, मेरो सङ्गठनै बनाएको छैन।
अँ
अब मैले चाहिने औजार पनि छैन।
अँ
अब गोल पोस्ट चाहिँ मैले कहाँनिर गोल गर्ने भनेको?
अँ अँ
त्यसले उहाँहरूले नतिजा जन्ने भन्छ। मैले भनेको त एउटा चाहिँ हिजलाजी र मेरो तनाव परेको एउटा कुरा छ। मैले के गरेँ भन्दा उहाँले चाहिँ यो पशुपति विकास कोषलाई मा चाहिँ तिलगङ्गाबाट ताम्रोगङ्गा जाने बाटो एउटा बाटो खोल्यो, त्यो कृष्ण केसीको पालोमा त्यो बागमती सभ्यता एकीकृत विकास समितिबाट त्यो मान्छेलाई उचालेर, यो चाहिँ मलाई थाहा थिएन है, वनको बाटो त्यो चाहिँ हिजलाजीको चाहिँ सांसद कोषबाट ल्याएको पैसाले खोलेको रहेछ, त्यो मलाई जानकारी भएन है।
त्यो वनको बाटो,
यसमा चाहिँ म अलिक पछि हटे हुन्थ्यो होला तनाव नगरिकन, यो बाबुराम सरकार गइसकेपछि गरे पनि होला नि काम त। तर पुरातत्वले मलाई के भन्न आयो भने सर यो बाटो अहिले बन्द गर्न सकिएन भने होइन, बाटो बन्द गरिएन भने युनेस्कोले चाहिँ हटाउने भयो हामीलाई होइन, विश्व सम्पदा हट्ने भयो। अब बाबुरामजी नास्तिक हुनसक्छ, हिस्ला होला, म नास्तिक होला नहोला अलग कुरो हो, तर विश्वभरको हिन्दूहरूको आराध्य देवता त्यही हो नि, अर्को आस्थामाथि चाहिँ आघात पार्न पाइन्छ, तर हिजो भयो करेक्सन गर्नु पऱ्यो नि। त्यसैले मैले चाहिँ एउटा प्रोग्राम बनाएर मैले सेनासँग गएर कुरा गरेँ, अनि उनीहरूले वैकल्पिक सेनाको भित्रबाट वैकल्पिक बाटो लाने भन्ने भयो क्या, वैकल्पिक एउटा चाहिँ बाटो लाने भन्यो। त्यो त यस्तो कि सेनाको अहिले त्यहाँ जुन त्यो एयरपोर्टको सेक्युरिटीलाई बसेको छ नि, त्यही चिरेर लाने भयो क्या। र त्यो चाहिँ भिआइपीहरूकोबाट चाहिँ 100 मिटर जति छेउमा पुग्ने भयो, भिआइपी लन्च जुन छ त्यसको 100 मिटर छेउबाट बाटो लाने कुरा गर्छ। त्यो पनि बलौटे खालको छ होइन, कुनै पनि बेला चाहिँ जान सक्छ। अहिले त्यहाँ पहिरो गएछ, रुख चाहिँ खतम भएछ, काठ चोरी भएछ, पशुपति नै ध्वस्त हुन लाग्यो होइन। त्यो विश्वरूप मन्दिर चाहिँ अहिले चर्किसक्यो, अरू भयो, त्यहाँ बिचबाट खोल्सो जस्तो बगेको छ, हिलै हिलो छ होइन, त्यो तहस नहसै भइसक्यो।
हो, एकदम सर, मेरो बाटै त्यो हो सर।
त्यसलाई त जोगाउनु पऱ्यो। कहिले चाहिँ 2 अरबको 1-1.5 अरबको चाहिँ सुरुङ मार्ग बनाउनु भन्ने त्यो सम्भवै छैन। अब अहिलेको चाहिँ यो के भन्छ पिपल्स त्यो के क्याम्पस, पशुपति क्याम्पस के भन्छ त्यसलाई,
पशुपतिको पशुपति क्याम्पसै हो,
त्यसको तल जाने बाटोलाई के भन्छ त्यो मित्र पार्कको बाटोलाई अझ चाहिँ चौडा गरेर अरू गरेर एयरपोर्टबाट त्यो गोठाटारबाट बाटो जोड्ने पुल हाल्ने, यसो गरेर त्यो ठाउँलाई त विकास त गर्न सकिन्छ नि।
मित्रपार्क
त्यो बाटो बन्दै गर्नुपर्छ भन्छु क्या।
गुजेश्वरी साइडको।
मैले प्रोग्राम गरेर त्यसलाई बन्द गर्ने भन्ने, सेनासँग परामर्श गरेँ, पुरातत्व बस्यो, अरू बस्यो, नापी बस्यो, अरू बसेर यो बन्दै गर्नुपर्ने भयो। किनभने नभए त विश्वभरि हामी बदनाम हुन्छौँ, आफ्नो सम्पदै जोगाउन सकिँदैन भन्दैन। यसले चाहिँ एकदम धनक दिएछ। मैले चाहिँ बाटो खोल्ने मेरो पैसाले, अनि केशवले आएर चाहिँ बाटो बन्द गर्ने भन्ने चाहिँ मैले बाहिरबाट सुनेको है, प्रोग्रामै गरेर हिँड्ने, मलाई नटेर्ने, मेरो निर्णयले चाहिँ उल्ट्याउने भन्ने रहेछ। अर्को एउटा कन्ट्राडिक्सन चाहिँ यो अरू ब्युरोक्रेटसँग के भयो भने, यो चाहिँ उहाँसँग होइन, यो स्वयम्भूको कस्तो छ भने यो ढिस्को हेर्दा एउटा ढुङ्गा जस्तो छ नि, त्यो होइन, त्यो ठाउँमा चाहिँ हरेक वर्ष 2 सेन्टिमिटर जति भाँसिँदैछ, 2 सेन्टिमिटर सिँगै स्वयम्भू।
हजुर हजुर, स्वयम्भू।
अब त्यहाँनिर चाहिँ बारुद कारखाना भएको कारण सेनाको ठुल्ठुलो गाडी चढ्छ नि, सेना पनि सहमत छ, शाही सेना नेपाली सेना पनि तयार छ,
हजुर। ए हरेक वर्ष 200 मिटर भाँसिँदैछ सर, 2 सेन्टिमिटर।
2 सेन्टिमिटर। अब त्यहाँनिर ठुल्ठुलो ट्रक चाहिँ चलेपछि त त्यो झन् भाँचिने भयो। अब बारुद कारखानामा के एउटा विस्फोट भयो भने स्वयम्भू खतम भएन। त्यसै मैले सिनसँग भेटेँ, उहाँले पनि एकदम गुडविल राखेर राज्यले चाहिँ हामीले रकम दियो भने हामी 1-2 वर्षमा हटाइदिन्छौँ होइन,
सेनाले।
सेनाले एकदम पोजिटिभ मान्छे क्या अहिलेको। अनि मैले के भने यो अहिलेको वरिपरि परिक्रमा पथ छ नि, त्यहाँ वरिपरि बरु ढुङ्गा छापौँ, मान्छे हिँड्ने गरौँ, बाटो गाडी बन्द गरौँ, गाडीको थर्कनले चाहिँ यो स्वयम्भू चाहिँ खतम हुन लाग्यो।
हजुर हजुर
र स्वयम्भूमै कस्तो छ भने यो स्वयम्भूको थुम्थुम हो, कुनै ठाउँमा यहाँ चाहिँ एकै सालमा 6-7 इन्च चाहिँ बढ्ने क्या, अनि 6-7 इन्च यो धसियो, अर्को साल चाहिँ यो धसिने यो माथि आउने, त्यस्तो भइरहेछ क्या ठाउँ ठाउँमा।
हजुर। ए
यो भनौँ यो एकदम तलमाथि भइरहेछ।
ए
र त्यहाँ फेरि चाहिँ ठुल्ठुलो ट्रक लगेपछि खतम हुँदैन। त्यसले मैले के भने यो वनस्थलीबाट यता आउने बाटो जुन छ, वनस्थलीबाट जुन यता आउने बाटो छ त्यसलाई नखोलौँ, धेरै चौडा नगरौँ, त्यो चौडा गर्न साथ ठुलो ट्रक त आइहाल्छ। अब त्यो भगवान् बाबु भएर चाहिँ बस गुडाउनु जरुरी छ कि छैन होइन, त्यसलाई एउटा मोनुमेन्ट जोन जस्तो हेरिटेज साइटको चाहिँ पार्किङ गर्ने टाढा राख्नु पऱ्यो। अहिले आनन्दको छेउको चाहिँ जुन पार्किङ छ त्यहाँसम्म किन गाडी लाने, टुरिस्ट बस ठुल्ठुलो। अब स्वयम्भू नै नरहने भए अरू के बाँकी रह्यो र भनेपछि केही मान्छेको यसमा चाहिँ काम रोक्न दियो, काम केशवले चाहिँ हुन लागेको बाटो चौडा अभियानलाई रोक्यो। त्यो प्रधानमन्त्रीका चाहिँ त्यो कान फुक्न गएको मलाई थाहा छ। त्यो कान फुक्नेहरू को भन्दाखेरि अब ठेक्कामा लाउनु पाएपछि के पैसा आउने भयो, ठेकेदारले पनि पाउने भयो होइन। अब त्यस मैले चाहिँ त्यो डल्लुदेखि सबै क्षेत्रमा चाहिँ ढुङ्गा छाप्ने, अरू गर्ने, इँटा छाप्ने, पुरानो शैली घर बनाउने, बुद्धिस्ट मोनुमेन्ट जस्तो गरेर
स्वयम्भूदेखि डल्लुसम्म,
डल्लुसम्म, यता कालीमाटीसम्म होइन, रिङ रोडसम्म, यो सबै एउटा बुद्धिस्ट टेरिटोरी डिक्लेयर गरौँ भनेको।
ए ए ए
अब यसमा पनि यो बेसी धार्मिक भयो कि भन्ने चाहिँ कसैले कुरा उठायो होइन, यो बुद्धिस्ट भएको बेसी सेन्टिमेन्टल भयो भन्ने उठायो।
हजुर।
तर सारमा के हो भने ठेकेदारले पनि कमाउने, यो ठेक्का दिने मान्छेले पनि कमाउने हो, त्यसमा अवरोध आयो भन्ने पनि भयो क्या होइन। अब यो सबै मैले यसो हेर्दाखेरि आधारभूत सबै कुरा चाहिँ जग सकिएपछि बस्ने कोठा कहाँ भनेर मलाई प्रश्न गर्न पाइँदैन नि।
अनि त्यसको पनि उहाँहरू विरोधमा
यसमा होइन, पशुपतिमा है, यसकोमा होइन, त्यो चाहिँ ब्युरोक्रेटहरू के
यसको त होइन। ए अनि यसलाई प्रधानमन्त्रीले इन्टरटेन गरे कि गरेनन् यो स्वयम्भूको कुरालाई चाहिँ?
कहिले स्वयम्भूमा एउटा समिति बन्यो होइन, मेरो संयन्त्र समिति बन्यो। समितिले चाहिँ टङ्केश्वरमा के गर्ने, यो टङ्केश्वरको ताजल क्याम्पसतिर के गर्ने, यो छाउनीमा के गर्ने सम्मको कुरा गरियो होइन।
हजुर हजुर
त्यसपछि अब स्वयम्भूमा हामी पुग्न लागेको थियौँ, त्यसपछि यो बिचमा यो कुरा आयो।
हजुर।
अहिले चाहिँ त्यो अवरुद्ध भएको छ।
अब ए अहिले अवरुद्ध छ भने के
अवरुद्ध अब मै नगएपछि त त्यो प्रक्रिया अघि बढेन, काम गर्ने मान्छे।
ए ए
अनि
जस्तो नि सर, जसले यो अरबको मात्रै कुरा गर्छौ भने नि, अब यसले भन्यो भन्नु भने सरलाई चाहिँ त्यो उनले मात्रै होइन कि अरू अरू मान्छेले भने त्यो सब स्थापित त यो अरबपट्टिको त कुरै गर्दैनन् भन्छन् क्या पेपरमा। सरलाई अरूले पनि सोध्छन्, हामीले टिभीमा पनि हेर्छौँ होइन। यो के हो सर?
मैले देखेको पनि यस्तो हो क्या, मेरो एप्रोच अरूमा चाहिँ म भिन्न मान्छे भनेको के हो भन्दा मान्छेले यहाँ हावा पुगेन हावा पुगेन भन्छ क्या, ए कङ्क्रिट जङ्गल भयो, यहाँ रुख रोप्नु पऱ्यो भन्छ नि।
हजुर
ओके, रुख पनि रोपौँला, यो छानामा पनि खेती गरौँला, हरियाली पनि बनाउँला, त्यो उपाय अलग भयो।
हजुर
मैले भनेको नागार्जुन यहीँ छ, 6 किलोमिटर उता, नागार्जुनलाई चाहिँ डेस्टिनेसन सेन्टर बनाऊ होइन।
हजुर।
अनि 10 रुपियाँमा चाहिँ अफिस छुट्यो भनौँ न, कहाँ जाने भनेपछि नागार्जुन जाने। अब त्यो होइन कति हजार, 5-4 हजार रोप्ने जग्गामा दिनको 1 लाख मान्छे गएर के अब चाहिँ एक बोरा अक्सिजन खायो भएन भनेको। अब मेरो हेराइ फरक हो क्या त्यो। अब बिहानै चाहिँ होइन जम्मा 10 रुपियाँमा चलाइदिउँ न, जन स्वास्थ्य रक्षाको एउटा होइन एक्सप्रेस, हेल्थ एक्सप्रेस भनौँ, अब बच्चाहरूलाई फ्री त के फरक भयो राज्यले। अनि जम्मै बस चाहिँ दनादन गएछ, हजारौँ बस गयो होइन, कोही बालुको छेउछाउमा रोक्यो हो, जम्मैको फा फा योगा गर्ने, प्राणायाम गर्ने, नाच गर्ने, अरू गर्ने, हेल्थ फुड खाने, एकदम सस्तो खाना खाएपछि यो बाबुरामको जे भन्दैन। हिजो चाहिँ ज्ञानेन्द्रले यति गरेर लभर्स पार्क भने यति गरेर गए त ऊ त टिक्थ्यो होला नि। त्यो मान्छेहरूले त्यो बाबुरामले चाहिँ भनेको दुईवटा रुख अनिवार्य भने नि, कहाँनिर रोक्ने दुईवटा रुख ल भन्नुहोस् त।
हामीले सम्पादकीय लेखेको थियौँ सर, यो छतमा, यो यत्रो छतमा रोहेको रूपले अर्को घरलाई थिच्यो अरू मान्छे माऱ्यो भने को जिम्मेवारी हुने भनेर।
त्यो चाहिँ मैले उठाएको त्यो कन्सेप्ट छ नि, हेर्दा राम्रो हुन्छ, नियत पनि राम्रो हो, त्यो प्रभावी हुन्छ कि हुँदैन भनेको। मैले भनेको यही कुरो चाहिँ भनौँ न, चम्पादेवीमा एउटा मिनी रेल चलाइदिउँ न, चम्पादेवीसम्म 5-6 किलोमिटर चलाइदियो, चम्पादेवीमा जान्छ, हरर हावा खान्छ, अरू छ, युथहरू जान्छ होइन। मैले जहिले पनि भनेको साग किन्न जाँदा ओल्टाइ पल्टाइ गर्ने 10 रुपियाँ मुठोलाई। अनि मेरो छोरीले चाहिँ ज्वाइँ खोज्नलाई सास बनाउँछ कि काखी बनाउँछ कि ड्रग्स खान्छ कि होइन, भित्री लुकिया रोग छ कि होइन, त्यो सोधखोज गर्नु परेन। त्यसैले त एउटा मान्छेसँग इन्तजार गऱ्यो, अरू गऱ्यो, यो मान्छे ठिक छैन भनेपछि बाई बाई भन्न पायो नि। अनि उसको भोलि बिहापछि के हुन्छ, बिहा अगाडिको कुरा भएन नि, बिहापछि के हुन्छ, मेरो छोरीको अधिकार हुँदैन। अनि यो ठुल्ठुलो खालको चाहिँ सेक्योर खालको हामीले चाहिँ लभर्स पार्क बनाइदिनु पर्दैन युथहरूको लागि। अनि उसले मेरो मुलुकले चाहिँ प्रेम गर्ने ठाउँ दियो, मैले कविता सुनाउने ठाउँ भयो, मैले केही मान्छे चाहिँ चयन गर्न पाउने भयो, मेरो प्रजातान्त्रिक होइन हक अधिकारको रक्षा हो। अनि पनि राज्यप्रति दायित्व हुन्छ।
सरले भनेको कुरो भन्दा फेरि ज्ञानेन्द्र सर रिसाउनु भयो नि त, कहाँ कहाँ पठाउनु हुँदैन, नागार्जुनमा त त्यही नै छन् कि।
किन होइन, नागार्जुनमा मैले चाहिँ ज्ञानेन्द्रलाई भनेको हेर्नुहोस्, ज्ञानेन्द्रसँग कुरा हुँदा चाहिँ 3 घन्टा कुरा गरेको, एउटा एकपल्ट भेट्दा
ज्ञानेन्द्र सर कहिले कुरा सर ज्ञानेन्द्र राजा हुँदा?
म ज्ञानेन्द्र राजा हुँदाखेरि म त मेयरै थिएँ, मेयरको अन्तिम अन्तिम समय थियो
यो सरलाई त त्यो बेला नि मेयर हुनुभयो के अरे?
होइन, मेयर भएको थिएन, त्यो मेयर भएको थिएन क्या, बिचमा म खाली थिएँ, पहिला म मेयरै थिएँ,
होइन होइन, शाही शासनमा त सर होइन नि,
शाही शासनमा म मेयर बनायो, त्योभन्दा अगाडिको कुरा गर्नु म मेयर थिएँ क्या, पहिलाकै मेयर, निर्वाचित मेयरमा अलिकति बाँकी थियो।
त्यही त हो, त्यही भनेर सर पहिला पहिला निर्वाचित मेयर। ए त्यति बेलै बोलाएको?
अनि डाक्यो, मैले चाहिँ 40 किलो जति सामान लिएर गएको क्या।
ओहो।
अनि गएँ, अनि यस्तै एउटा ओभल टेबल थियो ठुलो, उ त्यहाँ
के लगाएर सामान?
पब्लिकेसन छ नि, के के गरेको काम।
कसैले लगिदिएको?
होइन होइन, मैले काम गरेको नि फलानामा यो योजनाहरू, योजनाहरू सबै 40 किलो थियो क्या।
त्यही त, त्यही त, कसैले भयो नि।
अनि भित्र गएको त राजा ऊ त्यहाँ बसेको होइन, केशव आऊ बस भन्यो है। अनि मलाई त काठको एउटा स्टुल दिएको अरे। ए सरकार, Your Majesty, I am not feeling comfortable, Your Majesty. ए मलाई त पुरानो राजाले धुमधाम मलाई चाहिँ होइन सत्कार पाउने सरकार, म त यसमा बस्दिनँ भन्ने म त शिखर मेरो छोरो चाहिँ जन्मिँदाखेरि यो शोभा जन्मे, म त बस्दिनँ।
कहाँ सर त्यो नारायणहिटीमै हो?
अनि निर्मल निवास पहिला नारायणहिटी भन्यो, त्यहाँ गएँ।
ए निर्मल। कहिले कुरा सर यो?
अब त्यो मेयर छुट्टिनुको 2-3 महिना अगाडि होला।
ए ल ठिक।
अनि राजाले के भन्यो भने छुया माला भन्यो क्या, नेवार भाषा बोल्छ नि, केशव छुया माला भन्यो क्या। अब सरकार यो त कुर्सीमा भएन सरकार, मैले भने। अनि घन्टी बजाएर अर्को कुर्सी ल्याएँ, बस बस भने बसेँ होइन। अब ऊ यहाँ बसेको क्या, सरकार यो मेरो घाँटीको प्रब्लम छ सरकार, कि सरकार छेउमा आइबक्सिनु पऱ्यो कि म छेउमा आउनु पऱ्यो भने क्या। अनि अर्को कुर्सी ढाकेर अगाडि राखेर सँगै बसेर त्यही सुरु भयो काम कुरा। यत्रो एउटा काठको कलम लिएर जम्मै नोट गर्नु खोजेको, मैले यो त गरिदिन्छु सरकार, म बोल्दिनँ, यो this is all text is in English होइन, सरकार जुन बेला चाहिँ चाहने यो गरौँ सरकार।
उनी आफैले टिप्नु खोज्यो?
अँ नोट टिप गयो, यो भए त म गर्दिनँ सरकार, यो सरकारले मैले म मुखमा आएको जम्मै भन्नु पऱ्यो, मनको कुरा पोख्नुपर्ने, सरकारले मैले सत्य कुरा जानु पर्यो, सरकार लेखिबक्स्यो केही मिस्टेक भयो भने त तैँले यो बोलेको भने मलाई त भोलि असिलो हुन्छ सरकार भने, ल ल ल म नलेख्ने भने। अनि कुरा सुरु भयो। अनि केशवसँग थुप्रो आइडिया छ अरे होइन, आइडिया धेरै छ सरकार भने मिलेर काम गरौँ भने मिलौँ सरकार भने कुरा गर्दा अनि यो के गर्ने, यो के सुकुम्बासी के गर्ने, खोलाले के गर्ने, फलानाले के गर्ने, गर्दा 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 40 मिनट दिएको त एकैछिनमा सिद्धिहाल्यो क्या। अनि मैले त्यो मेरो त्यो प्रोग्राम ल्याएँ, पल्टाएँ होइन, गर्दा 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 1-1.5 घन्टा भयो। अनि पशुपति भक्त आउने आफै यसो गर्ने हेर्नु न, अनि मलाई ठिक छ ठिक छ भने जस्तो लाग्यो, म त बोल्या बोले गरेँ गर्ने, उसले जा जा भन्ने भनिरहेको छ, मैले बोल्या बोल्या बोलेँ बोल्या भयो।
छिटो गर भनेर।
अनि फेरि कफी खाने भने खाने भने घन्टी बज्यो कफी ल्याऊ भन्यो। अनि लामो भयो क्या। अनि अन्तिममा उहाँले के भने, Keshav will work together, you get a new mobile, only you and we talk on that mobile, only you and me भन्यो। हुन्छ सरकार म जाउँ भनेको, एउटा अन्तिम कुरा म सोध्छु भने राजतन्त्रको भविष्य के भने क्या। मैले भने छैन सरकार भने, मैले छैन सरकार, भविष्य छैन, राजतन्त्र कहीँ टिकेन। किन छैन भनेर म फेरि कस्तो मूर्ख भने सरकार अब मेरो मुहारले चाहिँ टिभीमा सरकारको मुहार देखेपछि टिभी निभाइबक्सिन्छ, दरबार हत्याकाण्डमा सरकारकै हात छ भन्ने मेरो पुस्तामा छ, मेरो आमाको पुस्तामा, जसले नारायण भगवान् भनेर बत्ती बाल्नेहरू हो नै विपक्षमा भएपछि हामी त कम्युनिस्ट पार्टी गरेको। अब यो नयाँ युथहरू विदेशमा गइसकेकोले सरकारले भोट हाल्न आउँछ, सरकार समर्थनमा को आउँछ अब? त्यही यो देख्ने सुन्ने राजा भएन, संवैधानिक भइबक्सिनु पऱ्यो भन्ने मैले।
ए मेरो आमाको पुस्तामा चाहिँ त्यो धारणा छ।
मेरो आमा पुस्तामै सक्यो त हामी त कम्युनिस्ट पार्टी राजाको खेलमा गएको सरकार के गर्ने भने मैले लम्ब्याउन सकिन्छ भने कसरी लम्ब्याउने भने त्यो बेला त उसको यहाँको छ नि, यहाँको मासु यहीँ हेर्नु न, यो त यस्तो भइरहेको भइरहेको, त्यो त रिसाएको रहेछ ऊ त। फेरि सोध्यो अनि के कसरी लम्ब्याउने भने क्या, मैले भने यो नागार्जुनलाई सरकार लभर्स पार्क डिक्लेयर गरौँ होइन, यो सरकारको नाम राख्नु भएन। अनि दिनको दसौँ हजार बीसौँ हजार जोडी जान्छन्, यो राजाले हामीले प्रेम गर्ने ठाउँ भयो भने यस्तो पुस्ताले फेरि सरकारले आयु लम्ब्याउन सकिन्छ भने क्या। यसो गरेर मलाई बेसी बोल्ने होइन भनौँ, यो मासु यस्तो हलिरहेको बेसी बोल्ने होइन भने होइन सरकार भन्यो stop now you can go भने सरकार अग्निसँग जलसँग राजासँग चाहिँ सत्य कुरा नगर्नु भनेको, नखेल्नु भनेको, I said you go भने कति रिसाएको होला। म त टाढाबाट चाहिँ बाहिर त्यो सेना अरूहरूले चाहिँ विवेक शाहहरूले चाहिँ 40 मिनट दिएको चाहिँ 3 घन्टा किन कुरा गर्नु ऱ्याक ऱ्याक पारेको, तेरा राजाले सोया सोया त मैले के गर्ने भने होइन।
बाहिर आएपछि
अँ चाहिँ पशुपति भक्त रिसा छ, त्यो तनाव भयो क्या मलाई त, मार्नु जस्तो गर्छ। अनि त्यसको लगत्तै चाहिँ राजाले टिङ्गे गेट खोलेर के हो भनेर हेर्न आएपछि यिनीहरू त घोप्टो परेर चाहिँ सरकार भनेर गऱ्यो, म गाडीमा बसेर टाप ठोकेँ होइन। तर ज्ञानेन्द्रले पछि पनि मसँग छ नि त्यो कुरा भएपछि कम्फर्टेबल नै कुरा भएछ, 4-5 बजी कुरा भयो होइन, 2-4 मिनट 5 मिनट 10 मिनट कुरा भयो भने he was very comfortable. नभए फेरि उसैको शासनमा केही समयपछि मलाई चाहिँ फेरि मेयर खा भनेर त भन्नु नपर्ने नि होइन।
सरले के भन्नु अरे, जल आगो र राजस्व सत्य कुरा नगर्नु होइन?
नजिकिनु ननजिकिनु भने हो सरकार, मैले सत्य कुरा जाहेर गरेँ भने है।
अँ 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 अँ
पछि पनि भने त काठमाडौँको स्वास्थ्य कस्तो छ के गरौँ, धेरै पछिसम्म पनि मसँग चाहिँ अरूसँग कुरा नगरी मसँग चाहिँ कुरा गर्थ्यो।
अँ ए होइन, सरसँग पछि फिल गरेर छ भन्ने कुरा त सरलाई पछि फेरि मेयर बनाएबाट त भइहाल्यो।
राम्रै कुरा हुन्थ्यो, एकदम भद्र कुरा हुन्थ्यो। त्यो त्यही हो, यो मान्छे सत्य कुरा गर्छ भन्ने उहाँले छ।
अँ अँ
जस्तो पारससँग चाहिँ होइन, मैले 4-5 दिन भेटेँ होइन, he love me,
हजुर।
दाइ नै भन्छ। फेरि पारसको एउटा क्वालिटी चाहिँ दाइ भन्छ क्या। रक्सी नखाएको बेला त पारससँग कुरा हुन्छ, ऊ जस्तो ब्रेनै छैन क्या।
ए पछि त्यो के अरे विवेक होइन सर, उनीहरूले पनि सरलाई गाली गरे त बाहिर आएपछि?
बाहिर आएपछि त मलाई झम्टिनु खोज्यो, मार्न खोज्यो, यो चाहिँ कुटपिट गर्नु खोज्यो जस्तो भयो नि।
अच्छा,
अनि राजाले अरे के हो भनेर भनेपछि त यिनीहरू गएर यस्तो कुरा टिकेर बस्नु रहेछ सरकार भन्ने रहेछ। म गाडी चढेर भागेँ त्यहाँबाट।
भनेपछि अनि पछि चोटि चाहिँ जुन सरलाई मेयर बनायो नि सर, अनि त्यति बेला चाहिँ सरको कुरा भयो कि भएन उहाँसँग?
होइन, म के यो पनि अनौठो छ क्या। म चाहिँ यो पाल्पाको लागि एउटा एफएमको लागि त्यहाँको मेयर साहबले एउटा लाइसेन्स लिनुपर्ने, कमल थापा छ भने तपाईँको राम्रो भन्दै भने मैले अनि फोन गरेँ, ए कमल दाइ म यसो यसो पऱ्यो भने आउनु भने क्या।
हजुर हजुर हजुर।
अनि म जानासाथ नै पुरी जानासाथ ए आउनु आउनु भनेर भन्थ्यो क्या। अरूलाई चाहिँ तपाईँ बाहिर जानुहोस्, यहाँ त्यसको इम्पोर्टेन्ट मान्छे आइसक्यो, तपाईँ बाहिर जानु निकालिदियो, के पऱ्यो भनेको
के को लिनुपर्ने रहेछ काठमाडौँ? ए ए अँ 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 अँ
एफएमको लाइसेन्स। अशोक साई भनेको तानसेनको मेयर साहब क्या।
अँ
अनि भित्र गएँ, अनि कफी खाने होइन भन्यो। फेरि मैले कालो त्यो पुरानो राजाहरूले चाहिँ म कालो कफी खान्छु भने सबैलाई थाहा छ क्या, बाक्लो कफी ल्याइदियो। अनि ल यसो यसो भयो कमललाई यति गरिदिनु भने क्या।
अँ
अनि कफी खाने कहाँ हिँड्न आएको, त्यो फाइलै झिकाउँछु भने क्या।
अँ
ए फलानु फलानु फाइल ल्याऊ भन्यो, 10 मिनट लाग्ने हो फाइल आउनु दियो। अनि कमल थापाले हामीलाई सहयोग नगर्ने भने, अब तपाईँहरू राजा शासनले के सहयोग गर्ने, हामी कम्युनिस्टहरू अब त्यही भन्यो क्या।
हजुर।
होइन सिरियसली भनेको, मलाई सहयोग गर्नुहोस् न, अब तपाईँ जतिको क्रियाशील मान्छे भनेर। उसले मेयर बनाउनु न, मलाई पनि मेयर उहाँहरूले मेयर सेयर बनाउनु, हाम्रो टिम दिनु, म डाङडुङ ठोकाठोक गर्छु।
अँ अँ
अनि सूर्यबहादुरजी अब तपाईँहरू गएर राजाले ब्रिफिङ गर्दाखेरि त यत्रो यत्रो काम भयो भने ब्रिफिङ गर्न पाइन्छ होइन, तपाईँ पनि सफल म पनि सफल, अब मजै हुन्छ नि भनेको।
अँ
तुरन्तै फोन गरेर प्रधानमन्त्री केशव स्थापितसँग कुरा भयो, यसो यसो भएको, तपाईँले भेट्नु पर्ला, उहाँले मेयर बनाउनु पर्ला भन्यो। ल भोलि पिएम कहाँ जानु, क्वार्टरमा निवासमा, त्यहाँ होइन है फेरि यो बालुवाटार होइन, उहाँको यो के भन्छ मालिगाउँमा एकछिन भेटघाट हुँदो रहेछ, त्यहाँ जानु अनि भइहाल्छ। म त्यहाँ गएँ, एकछिन बसेँ।
सर तर सरले सिरियसली भने त होइन नि हामीलाई मेयर बनाउनु ओर्नु
मेयर बनाउनु भने होइन, अब म खाली खाली थिएँ होइन, जिम्मेवारी केही नपाएको बेला होइन होइन मेयर बनाउँछु भन्छु भनेको थिएँ होइन, तर मैले राजाबाजी भन्दिनँ होइन होइन, अब म राजा गुणगान गर्दिनँ सबै भनेँ मैले।
भने ए ठट्टामा होइन? ए ए सरले भने क्या? ए ए अँ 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 अँ
अनि सूर्यबहादुर त आएर ओ स्थापितजी ल काम गर्ने मान्छे आयो भन्यो, ल तपाईँ मेयर बन्ने होइन भन्यो, तुरुन्तै आदेश गर्यो। मैले भने म राजाबाजी भनेर भन्नु पाउनुहुन्न है, म राजा समर्थक होइन, म देश बनाउनले मात्र आएको भन्छु, फेरि दाम लगाएर ढोग्ने जस्तो काम पनि गर्दिनँ, तपाईँहरूको सिफारिस पनि मान्दिनँ होइन, यो कर्मचारी राख यसो त्यसो भने पनि मान्दिनँ, राजाको समर्थन वक्तव्य भने म गर्दिनँ होइन, मुलुक बनाउने कुरामा चाहिँ सहमति गर्ने भने।
अँ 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 भनेपछि भोलिपल्टै सरलाई त्यहाँ बोलाएर मालिगाउँमा बोलाएर?
मालिगाउँमा डाके किन आयो, लबेदा सुरुवाल हल्का लाग्यो ओ भनेर अँगालो माऱ्यो, ल लामो कुरा के गर्ने भन्यो। त्यो कमल जोशी उहाँको सेक्रेटरी पत्रकार हुनुहुन्थ्यो नि पहिलाको, कमल जोशीलाई भन्यो ल यो शुक्रबारसम्म नियुक्ति ल्याउने गरी सबै प्रोसेस गर भन्यो।
हजुर। हो हो
शुक्रबार त नियुक्ति दिइहाल्यो। अब पुरानो राजाका त्यो खेमाका मान्छे त एकदम अरबी घोडा जस्तो हो नि, भनेपछि गरिहाल्छ क्या त्यो, देखिहाल्छ क्या त्यो।
है
अनि तुरुन्तै नियुक्ति दिइहाल्यो।
के अरे?
नियुक्ति दिएपछि के भन्छ भने मलाई शपथ ग्रहण नगराउनु भन्छ क्या, मनोनित मान्छेले कहाँनिर शपथ ग्रहण गराउने भन्छ। मैले भने म काल भएर म गएर चाहिँ शपथ ग्रहण गरिदिन्छु, जा तेरो पर्दैन भनेपछि त यो न्यायालयमा यस्तो हङ्गामा भयो कि अब त्यहाँ गएर शपथ ग्रहण गरेर मै हो भनेर कुर्सीमा बस्नु गएपछि के भन्ने, होइन होइन तुरुन्तै ल ल ल ल गर्ने हो।
अँ
बेलुकीसम्म शपथ ग्रहण भइहाल्यो, सिद्धो।
अँ
त्यो त 2 दिनको निर्णय भएको क्या
ए त्यो क्रममा चाहिँ सरको राजासँग ज्ञानेन्द्रसँग भेटघाट यताउता त्यो खासै त्यस्तो भएन है?
भेटघाट भएन। त्यो बेला फेरि अर्को छुट्टै भेटघाट पनि भएन।
हजुर। अनि अर्को कुरा गरौँ सर, जस्तो सर प्रजा परिषदमा उ गर्नुभयो नि, त्यो प्रजा परिषदमा जान सर किन जानुभयो, फेरि किन फर्किनु भयो, त्यहाँ सरले केही त्यहाँ नि किसिमले केही?
अनि प्रजा परिषदमा इमान साथ मैले कुरा खोल्नुपर्छ होइन, त्यो
हजुर
के हो भने म खाली बसेको बिचमा चाहिँ वार्ता टोली आयो, रामबहादुर बादलहरू यो मोहराहरू आए।
हजुर। कति सालतिर कुरा याद छ?
त्यो पहिलो प्रथम वार्ता टोली आयो नि। अनि कृष्ण केसी भन्ने त बाहिर मेरो पुरानो मित्र, त्यो पहिलाको एमालेको होइन।
मेरो पनि साथी हो, मेरो पनि साथी हो।
अनि उहाँले के भन्यो भने उहाँहरू त भूमिगत किसिमको काम गर्ने, मलाई बाहिर राखेर वार्ता टोलीले कुनै होटेलले राख्नु मानेन, कहीँ बस्ने ठाउँ भएन, तिमी मेयर नेवार हो, तिमी तेरो घरमा धागो बोल्न मिले तँगा राख भन्यो क्या। अब आइज भने अब म फेरि त्यस्तो मान्छे कि त्यो कैयन कुराले अब के गर्छ मार्न सक्दैन भन्ने लाग्यो। अब म कहाँ राखेपछि त भनौँ न त्यो गुप्तचरका मान्छे त वरिपरि सबै हुने भयो नि होइन। अब मेरो पनि इन्फर्मर थियो, यस्तो यस्तो भइरहेछ भन्ने, म कहाँ बस्थेँ वार्तामा जाने यस्तो भयो। अनि एक दिन मैले चाहिँ के भने तपाईँहरू यो दीर्घकालीन जनयुद्धसित चाहिँ कहिलेसम्म जहिले पनि बन्द हडताल यो होइन, मान्छे मार्ने काट्ने कहिलेसम्म यो भनेको। अनि बादलले के भने अब एउटा कार्यकर्ता बनाउनु कति समय लाग्छ तपाईँलाई थाहा छ नि।
त्यही टाइममा सरकार बसेको टाइममा भन्नुभयो।
मै कहाँ बसेको बेला अनि एउटा कार्यकर्ता बनाउनु यस्तो गाह्रो छ, यस्तो भूमिका ए यो के होइन, अरे यो 18औँ शताब्दीको कम्युनिस्ट पार्टी बनाउने, एफएम सेमसेम ल्याउनुहोस्, एकदम टिभी चलाउनुहोस् होइन, आधुनिक सञ्चार संयन्त्र बनाउनुहोस्।
खास गरी त्यति बेला कसलाई सर, मोहरा थियो कि को थियो?
महरा पनि थियो, त्यो
बादल।
बादल पनि थियो क्या भनेको। अनि बादल के भने तपाईँले भने जस्तो सजिलो छ र भने, अब मेरो लागि त सजिलो हो, कति समय चाहिँ एउटा कार्यकर्ता भने घर घरमा गएर कार्यकर्ता बनाउनु बेकार हो, यो जनयुद्ध छोड्नुहोस् भने क्या। अनि सिरियस सिरियस के गर्न सक्नु, मैले जे पनि गर्न सक्छु भने, म फ्री पनि छु भने, लुगा ल्याइदिने ल्याइदिने, जुत्ता ल्याइदिने ल्याइदिने, हतियार खोज्ने खोजिदिने, पैसा चाहिँ सक्दिनँ, पजाउन म पैसा दिन सक्दिनँ। अनि यसो गरेर अनि सञ्चारको कुरा गर्नुभयो के गर्ने भने मैले एफएम सेफएम ल्याउनु न, ल्याउनुहोस्, एउटा टिभी स्टेसन खोल्नुहोस्, भुइँमा खालको बोक्नु हुने खालको टिभी स्टेसन खोल्नुहोस्। अब मोबाइल आजकल चाहिँ हात हातमा मोबाइल छ होइन, त्यो त सबै गर्न मिल्छ, पैसा भयो भने क्या। यसो भयो भने त छिटो हुन्छ कि तपाईँहरू टुङ्गिनु पऱ्यो कि उनीहरू टुङ्गिनु पऱ्यो, नभए त यो दीर्घकालीन भने कहिलेसम्म हामी त जिन्दगी बर्बाद हुनुभयो भने। र त्यो कुरा गरेको भोलिपल्ट बिहानै टाप भयो, टाप मात्र भएन त्यहाँ दाङ हानिसक्यो हेर्नुहोस् त।
त्यसको भोलिपल्ट।
भोलिपल्ट भागे, पर्सिपल्ट दाङ हानिहाल्यो नि। अब सब मान्छे चाहिँ राजादेखि सबै मसँग खनिने भयो। अब मलाई त कति मान्छे आयो मैले चिनेको मान्छे कुरा फुत्काउने के भएको भनेर मैले भने म कहाँ भात खान आयो
सर त्यो त्यही मनोनित मेयर भएकै बेलाको कुरा है?
होइन, त्यो बिचको कालखण्डमा मेयर सकेको केही पछि हो।
ए ए ए ए राइट।
अब म त अब के गर्ने, अब मार्ने भयो भन्ने भयो। अब यसलाई यो दीर्घकालीन जनयुद्धलाई छोट्याउनु त जानु पऱ्यो होइन, मलाई त अब टार्गेटेड मान्छे भइसक्यो।
हजुर।
अनि त्यसपछि एक दिन चाहिँ कृष्ण केसी आएर के भन्यो भने ढिलो हो एकछिन है, कृष्ण केसी आएर के भन्यो भने तपाईँले यसो यसो भनेको रहेछ
चाँडै चाँडै
साँच्चै एफएम ल्याउने भन्यो क्या।
हजुर।
त्यसलाई एफएमको चाहिँ यो विश्व सम्मेलन जस्तो के भइरहेको थियो क्या एफएमवालाहरूको, त्यहाँ इक्विपमेन्टहरू राखेर मैले ल्याएर देखाइदिएँ कि त्यो यस्तो बोक्ने खालको, ल यस्तो भए हुन्छ भने त्यो 5.5-6 लाख रुपियाँ पर्थ्यो।
हो। हजुर हजुर
अब ल्याउँदाखेरि त्यो क्यारियरले त 2-3 लाख रुपियाँ लिनुभयो भनेपछि एकमुष्ट रूपमा चाहिँ 35 लाख रुपियाँ घरमा ल्याइदियो।
हजुर।
अनि मैले त्यो पैसा उता पठाइदिएँ,
किन केसीले? किन केसीले?
अनि अर्कै मान्छेले पठाइदियो क्या, त्यो मैले नचिनेको मान्छेले पैसा बोकेर आइदियो।
त्यो एफएमको सामग्रीको लागि
अनि म यहाँबाट यहीँको मान्छेसँग डायलग गरेँ, यो माओवादीको लागि भनेर भनिदिएँ, उनीहरूले रिभोल्युसनरी टाइपको मान्छे रहेछ। त्यसपछि म अमेरिका गएँ, अमेरिकाबाट यो सियाटलमा गएँ, त्यहाँ बसेर डिल गरेँ। अनि 6वटा एफएम ल्याइदिएँ,
अमेरिका पुगेर
त्यो क्यानाडाबाट आएको हो। अनि यहाँ भक्जा सदा अब के मिलाएर ढाकढुक गरेर गरेँ। भोलिपल्ट चाहिँ बज्नु थाल्यो देशभरि, हेर्नुहोस् त, भोलि पर्सिपल्ट त जम्मै ठाउँमा
छवटा एफएमको सामान ल्याइदिनु भयो सर
झ्यापै। त्यो त डोकामा बोक्ने ब्याट्री हाल्ने, रुखको टड्का गएर एउटा यसो छेसको हालिहाल्ने अनि बजाइहाल्ने क्या त्यो करेन्ट।
त्यो सरले पठाइदिए,
त्यो मैले बोकेर ल्याइदिएँ त्यो।
आफै ल्याइदियो। ए
अनि त्यसपछि मैले चाइनामा गएर अलिकति यो क्यामोफ्लाज लुगा छ नि, पहिले उनीहरूको लुगा क्यामोफ्लाज लुगा हुँदैन थियो नि,
हजुर। त्यो आर्मीको ड्रेस जस्तो।
त्यो मैले डायलग गर्थेँ होइन।
त्यो सर चाइना पनि जानुभयो त्यसकै लागि?
चाइना गएँ तर मैले त्यो बोकेर ल्याइनँ, मैले चाहिँ सम्पर्क बनाइदिएँ होइन, जुत्ताको सम्पर्क गरिदिएँ। अनि एक दुईवटा दूतावासमा गएर मैले हतियारको कुरा गरेँ। जुन मन्त्रालय त्यो एम्बेसीमा कुरा गरेको त्यो त सिधै गरेर राजाले भन्ने छ। ल
अँ अँ
यो हतियार खोज्दै हिँडेछ भनेर।
अँ। अनि पछि
त्यसपछि मलाई अब यिनीहरूले मार्ने भए। एउटा कमान बन्यो, एकजना सेनाकै एकदम ठुलो मान्छेले मलाई ढाकेर टिकाको दिनमा आउनै पर्छ आउनै पर्छ, एक आपसमा टिका लाउने भन्यो।
हजुर।
सिंहदरबारभित्र ट्याक्कै छिरेको ड्याम डुम लाग्यो, भित्र गयो रक्सी सक्सी खानासाना ल्यायो, अनि उसले एक आपसमा जमरा लायौँ के गऱ्यौँ, अनि मलाई रक्सी दियो। अनि यसो आफू नखाइकन मैले दरबारमा गएर जाहेर गर्नुपर्छ भन्यो। 2-4 रुपियाँको रक्सी खुवाएपछि के हुन्छ, त्यो क्या लुगा किन ल्याएको, यो एफएम किन ल्याएको, हतियारको लागि कुरा गर्ने, तँलाई मार्छु भनेर यहाँ चाहिँ एउटा टिम बनाएको छ, त्यसैले अमेरिका भाग भन्यो।
अच्छा।
त्यही बेलुकीभित्र टिकट मिलाएर भोलि बेलुका म अमेरिका तार। अब एयरपोर्टमा गएको समाउँछ कि समाउँछ कि भयो है, समाएन। प्लेनमा बसेको प्लेनमै लिन आउँछ कि भन्ने भइसक्यो, उडेर 1 घन्टा उड्यो फेरि फर्काउँछ कि भन्ने भयो, ब्याङ्कक छिरेपछि अब जोग्यो भन्ने भयो क्या।
अँ।
अब अमेरिका गएर 45 दिन बसेँ, सम्पर्क सूत्र लाउन आउँदा अनि त्यही मान्छेले के भन्यो भने राजाले ढाँट्ने एउटा उपाय लिएर आऊ केशव, राजाले ढाँट्ने होइन शान्त पार्ने उपायले भनेको के होला भने सोद्धा सोद्धा यो प्रजा परिषद खालि भन्ने।
अँ। अँ।
अब आउन साथ मैले अलिक के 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 उपाय ल्याएर त्यो एउटा वार्ता टोली नयाँ पुस्ताले हस्तान्तरण गर्ने भनेर आइडिया त्यहाँ बोकेर आएँ।
ए त्यहाँबाट फर्किनु अगाडि नै तपाईँले आइडिया
यहाँ आएर चाहिँ यो प्रजा परिषदको अब राम्ररी बुवा त
त्यो चाहिँ अरू साथी कसैले भन्थ्यो त्यो आइडिया?
मैले निकालेको नि, अनि रामरी बुवा भनेको उहाँको छोरा मेरो साथी क्लासमेट रञ्जन राज खान होइन, रञ्जन राज शर्मा।
अँ अँ अँ। अँ।
अनि त्यो मार्फत चाहिँ कुरा चलाउँदा चलाउँदा चाहिँ यो नयाँ पुस्ताले ल्याउने भनेर त्यो घुम्दै घुम्दै मगाएँ।
ए रामहरि शर्माको छोरा साथी उहाँ मार्फत चाहिँ।
अनि मैले जिम्मा लिन्छु भने उहाँलाई हल्का भने अब नयाँ पुस्ता भनेपछि त नयाँ पुस्ता हुने भने मगायो। अनि मैले त्यो जिम्मा लिएँ, आफै मालासाल ल्याएर चाहिँ पत्रकार लगेर मालासाल लाएर दरबारमा खबर पठाएँ, यो राजाले जोगाउने पार्टीको चाहिँ सभापति भयो भने राजा पनि आश्वस्त भयो, त्यो मलाई सुट गर्ने टिम पनि खारेज भयो, ज्यान जोगियो। त्यति हो।
ए त्यसको कुरा त्यो थियो।
त्यो त
योजना जुन सफल पनि भयो नि सर।
अब प्रजा परिषद चलाउँदा त मेरो भएको 30-40 लाख रुपियाँ भएको मेरो कमाइ त सबै गयो नि,
30-40 लाख खर्च भयो।
खर्च भने नि त त्यो ठाउँै लिनु पऱ्यो।
के गर्यो सर? के गर्यो त्यो?
देश दौडामा गइयो नि, देश दौडामा गइयो, एउटा 8-9 लाख रुपियाँको गाडी किने, अहिले त्यो कामै नलाग्ने भएको छ होइन।
अच्छा। भनेपछि के अरे सरले त्यहाँ केही गर्छु भनेर गएको होइन, त्यति उपाय मात्रै हो त्यहाँ
हो, त्यो प्रजा परिषद त काममा बोक्न सक्दैन।
होइन? अनि
म सङ्घीयता र गणतन्त्रको कुरा गर्ने, अनि त्यो प्रजा भनेर त त्यो शब्दसँगै एलर्जी थियो नि, जोगिनलाई त गर्नै पऱ्यो।
ए ए ए अँ अँ।
जहाँ राजा हुन्छ त्यहाँ मात्रै प्रजा हुने हो नि, होइन?
हजुर सर। अनि अर्को कुरा, जस्तो सरको त प्रचण्ड त मित हो क्यारे,
मित भने यस्तो भनेको, एक दिन यो कृष्ण केसीले मलाई प्रचण्डलाई भेटाइदियो
कृष्णजीको चाहिँ सरसँग धेरै उरेछ है।
नजिक, अनि
हजुर
प्रचण्ड आउनु ओ मित्र भनेर उहाँ पनि त्यस्तो टाइपको क्या, ओ तपाईँबारे धेरै सुनेको के के भन्यो, एउटा कफी सफी खुवाइयो, फर्केर आयो क्या, आज फुर्सद भएन भन्यो। अनि 3-4 दिनपछि कृष्ण केसीले के भन्छ नि, अध्यक्ष तपाईँ को अध्यक्ष भन्यो, मैले दिमागमै आएन, हामी दलदलसहित आउनु लागेको छौँ तपाईँ कहाँ आउने भनेर, अनि खाना खाने होइन भन्दा भन्दै आइपुग्यो क्या।
हजुर हजुर
भर्खर बाहिर चाहिँ सार्वजनिक भएको भनेर आयो मलाई 30-40 जना मान्छे, अब चाहिँ 3-4वटा गाडी अगाडि पछाडि लिएर आयो, माथि लगाएँ, अरू सबै अन्त बस्यो।
हजुर।
बाबुरामजीलाई लिएर आएको थियो क्या सँगै, घरैमा मेरो कोठामा।
सर घरमै?
अनि पुग्यो, पुगेपछि चाहिँ म तपाईँसँग कुरा गर्न आएको भनेर
अँ अँ। कहिलेतिर याद छ सर यो याद छ?
उहाँहरू चाहिँ सार्वजनिक भएको चाहिँ 15-20 दिनपछि हो क्या सुरुवातमै।
ए ए अँ ठिक छ ठिक। अँ।
अनि के भन्यो भने अब म तपाईँले के कुरा गर्न आएको भनेर मैले भने खाना खाने गरी कि नखाने गरी, खाना खाने भए तपाईँको यस्तो धन्दा छ होइन, उहाँहरूले बाहिर खुवाइन्छ होइन, उसो केही मान्छे अगुवाले म खुवाइन्छु भनेको, बाबा होइन होइन जानुपर्छ कमरेड भन्ने, होइन उहाँको कुरा सुन्ने आज
हजुर हजुर। प्रचण्डले।
बाबुराम चाहिँ जाने भन्दैछु, उठ्नु उठ्नु भने ऊ चाहिँ होइन कमरेड आज यहीँ बस्ने भन्यो, कफी सफी खुवाएँ, तपाईँको बारे सबै कुरा थाहा छ भन्यो। मैले भने प्रचण्ड गाउँ मेरो बारे केही पनि थाहा छैन, तपाईँले ऊ त्यो बाटो अलि चाहिँ भत्काएको मान्छे भयो भने सोच्यो होला होइन, ऊ त्यो चाहिँ माइती घर बनायो भने सोच्यो होला होइन, म पनि फिलोसफिकल ब्याकग्राउन्ड भएको मान्छे हो, तोडफोडकारी होइन। तपाईँ कुरा सुन्यो भने त बाबुराम चाहिँ होइन होइन उहाँ गएर खाने आज सक्यो बाबुराम बनाउनु होइन। अनि मैले चाहिँ मेरो सेटेलाइट इमेज निकालेँ, यो निकालेँ त्यो निकालेँ, त्यो राजा ज्ञानेन्द्रसँग कुरा भए जस्तै ल तपाईँ इस्यु उठाउनुहोस् म समाधान दिन्छु भने। उहाँले बाटो यस्तो जाम रहेछ भने ल बाटो यो गर्ने यसरी चाहिँ जाम सिद्धो, टक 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 15 मिनटमा सबै जाम छ, ए यो हुँदो रहेछ भनेर।
सुकुम्बासी इस्यु के गर्ने, यसो यसो सुकुम्बासी सिद्धो, पानीको के गर्ने, खानेपानी यसो यसो गर्ने सिद्धो। मैले भनेको के भने मेलम्चीको जुन छ त्यो मेलम्चीलाई चाहिँ को सेयर वितरण गर, 50%, 60%, 70% स्थानीय मान्छेलाई मेलम्चीको सबै घर घरको मान्छे सेयर किनेपछि त त्यो सेयर होल्डरले त त्यो आफ्नो प्रोजेक्ट पास भएपछि पैसा पाउनु भएपछि प्रोजेक्ट छिटो गर भन्छ नि, पनि गर्दैन। अहिले 500 रुपियाँको चाहिँ जम्मा 50 रुपियाँ ट्यारिफ 10,000 लिटरको 500 बनाइदिउँ न भनेपछि कम्पनीको एक सेयरको भ्यालु कति भयो भने अहिले चाहिँ 100 रुपियाँ किनेको 500 हुने भयो एकै बाजी। त्यो जहिले पनि अनन्त नाफा हुने प्रोजेक्ट भएपछि सिन्धुपाल्चोक बासिन्दाले सबै लाग्छ, आफैले खनेर भए पनि कुटो कुराले खनेर पनि त्यो पानी ल्याइन्छ भनेको गजब भन्यो क्या त्यो। ए पानी पनि ल्याउन सकिने भन्छ, यो गर्दा फर्मुला यो गर्दा गर्दा रमाइलो हो क्या। मैले 1 घन्टा जति बोलेपछि अब तपाईँ पुग्यो कमरेड भन्यो। उहाँले के भने यो क्रान्तिमा लाग्दाखेरि हतियार उठाउँदाखेरि हामीले सामूहिक फोटो खिचेको, को बाँच्छ को बाँच्दैन भनेर हामीले गुलेलीबाट सुरु गरेको हामीले साँच्चै हो। तर हुँदा हुँदा त म यहाँ पुगेँ र अब म यो यत्रो क्रान्तिको नेतृत्व गरेर यहाँसम्म आएको मान्छेलाई विकास गर्न सकिन्छ भन्ने मलाई अहिले पनि छैन। तर तपाईँको कुरा सुनेपछि देश बन्छ भन्ने लाग्यो। मलाई यही बाँकी है फेरि देश बन्छ भन्ने लाग्यो। तपाईँहरू मेरो कुरा फ्युजन भयो भने क्या, हजार नगर्नुको कारण अब धेरै कुरा होइन, फ्युजन भयो तपाईँहरू, ल उठ्नुहोस् भन्यो अनि उठेँ क्या, च्यापा हात समायो, ल मित लाउँ भने मित चाहिँ होइन, एकदम एकदम होइन, मित चाहिँ होइन, मेरो कुरा राखेँ भन्दैछु क्या। अनि बाबुरामले उठ भन्यो, बाहिरको मान्छे जम्मैले ढाक्यो, अनि बहिनी भन्ने कि भाउजू भन्ने कि अब ढाक्नु पऱ्यो, मेरो वाइफलाई ढाक्यो होइन। ल मैले त मित लाएँ भनेर च्याप समायो, ल मित भयो भन्यो क्या। अनि सबैले ताली साली पड्काए, ल खाना खान जाउँ भने माथि गएर खाना साना खायौँ, अनि त मित भन्यो होइन। अब बाबुरामजी अहिले त्यो बेला चाहिँ त्यो नुहाउने काम भइरहेछ, यो चटक भइरहेछ, उसको आँखामा स्वभाव होइन भाव चाहिँ त्यस्तो थियो। त्यसको 7 दिनपछि फेरि सीता कमरेडले लिएर आउनुभयो।
हजुर।
त्यो दिन त उहाँ लामै समय बस्नुभयो। हेर्नुहोस् कामरेड के छ कामरेड, तपाईँले भनेको कुरो सम्झिएपछि मलाई त यस्तो उत्साह आउने, रमाइलो पनि हुने। मैले मेरो वाइफलाई सीता कमरेडले भन्न खोजेँ, भन्नै नजान्ने क्या, त्यो भाषै नमिल्ने, यो कुरा सबै रिवाइन्ड गर्नुहोस् भनेको उहाँले। अनि मेरो वाइफ हामी बस्यौँ, खाना खायौँ होइन, एउटा त्यो टिभीमा फिल्म हेऱ्यौँ हल्का, अनि हाँस्दा हाँस्दा चाहिँ सीता कमरेडले फेरि मेरो वाइफले चाहिँ हामी पनि मित लाउँ भन्न थाल्यो क्या। मेरो वाइफको अलि कडा स्वभावको छ, यो मित चाहिँ टिक्दैन, म क्रिस्चियन हुँ होइन, म धर्मसँग कुरा आउँछ मसँग, तपाईँ कम्युनिस्ट पार्टी भए मिल्दै मिल्दैन क्या हाम्रो, त्यसरी मित चिन्ह नलाऊ, आउनु बेला आउनुहोस् भन्यो, सिद्धो क्या।
हजुर। त्यो प्रस्ताव कसले राखे?
सीता कमरेडले राखेको हामी पनि यस्तो हाँसेको यस्तो हाँसेको, त्यो त यस्तो भयो कि।
ए ए
अनि त्यसपछि प्रचण्डका अब म सिधै एक्सेस मेरो हुन थाल्यो, मेरो वाइफ होइन, उहाँ अलिक फरक स्वभावको होइन, मैले यो मित धर्म निर्वाह गर्न सक्दिनँ, मबाट हुँदैन भनेपछि त्यसपछि अब प्रचण्डका चाहिँ सिधै एक्सेस भयो मेरो, जुन बेला पनि गए पनि हुने, कफी खाने, यस्तो नियमित रह्यो।
भनेपछि उहाँ चाहिँ इन्ट्रेस्टेड हुनु भएन। ए अँ अँ अँ। अनि अहिले चाहिँ छ कि छैन प्रचण्डसँग?
पछि चाहिँ एकपल्ट के भयो भने अब त्यहाँभित्र प्रचण्डसँग नजिक भयो भनेर यो के भन्छ उनीहरूको के थापा भन्ने चन्द्रबहादुर थापा
हजुर। वाइसेल।
वाइसेल होला। एक दिन चाहिँ हिस्लाजी बाबुरामले मलाई के भने हिस्लाजीलाई सघाइदिनु पऱ्यो भने म फुर्सदमै, अनि हिस्लाजी चाहिँ आवास भौतिक योजना मन्त्री हुँदाखेरि म बिहान 7 बजे चाहिँ उहाँको मन्त्रालयमा पुगेँ। अनि उहाँ 7 बजे आउने, मन्त्री यहाँ बस्यो, एक ठाउँ सचिव एक ठाउँ म बस्ने दायाँ बायाँ। अनि हिस्लाजी 15-20 मिनट बसेर निस्किने, अनि मैले चाहिँ बैठक कन्डक्ट गर्ने क्या। अनि एक दिन त त्यो चन्द्रबहादुर थापा आएर के भन्छ, हट तँ चाहिँ यहाँ किन आएको, हाम्रो दिदीको छेउछेउमा किन लाग्यो त, तेरो हैसियत के भनेको, तेरो हैसियत के भने म पनि त्यही स्वभावको, त्यो मारपिट हुन लाग्यो क्या। त्यो हिस्लाको अगाडि मारपिटकै हिसाबमा भयो। मैले पड्काइदिन्छु भने म कराटे ब्ल्याक बेल्ट हुँ, तँलाई पनि म यसो गर्छु, त्यस्तो तल्लो दर्जा भयो। हिस्लाले के भने ए भयो भयो भन्छ क्या, उसले त मेरो डिफेन्ड गर्नु पर्थ्यो नि। अनि चन्द्रबहादुरले यसलाई चाहिँ खतम गरिदिनुपर्छ भन्ने फोनबाट कुरा आयो। अनि प्रचण्डले गएर यसो यसो भन्यो, कमरेड तपाईँको पार्टीभित्रबाट म चाहिँ अब यो मित चट गरौँ, मित नलाउँ। उहाँले के भने हाम्रो के बालाजुमा विस्तारित बैठक हुँदैछ, त्यो विस्तारित बैठकपछि म बलियो हुन्छु, त्यो बेला म तपाईँलाई फुल प्रोटेक्सन दिन्छु क्या। अब त्यो बेलासम्म मलाई मारिसक्यो भने के गर्ने, अरू चाहिँ मित पनि भन्ने, अब चाहिँ तपाईँ जोगिने म मर्ने भयो, आजदेखि तपाईँले छोडेँ, हिस्लाको सेवामा पनि जानु छोडेँ।
भने प्रचण्डलाई त्यसो भनेको छ नि।